तपाईँको कार्यकाल 3 वर्ष कटिसक्यो, 3 वर्षमा चाहिँ के गर्नुभयो त तपाईँले? जनताले देख्ने खाले काम के गर्नुभयो?
तपाईँको त्यहाँ देखिने खालको काम त सबै दलले दबाब दिएको, सबै व्यक्तिको त्यहाँ हात छ।
भर्खरको युवाले ज्यान गुमाउनु परेको थियो, म आफैले रिपोर्टिङ गरेको थिएँ त्यहाँ। यस्तो अवस्था छ देवघाट गाउँपालिकामा, त्यो ठाउँमा पिच छैन, उपचार गर्न पर्यो भने करिब 2 घन्टा 1.5-2 घन्टा चाहिँ हिँडेर जानुपर्ने अवस्था छ। साधनहरूले चाहिँ साधनमा लैजालान् रे, नहुने मान्छे हिँडेर जानुपर्ने अवस्था छ। किन त्यो ठाउँमा जनप्रतिनिधिज्यूहरू भोट माग्न जाने बेलामा मात्र हात जोड्दै पुग्ने, अहिपछि कस्तो छ त, कस्तो भयो यो ठाउँ भनेर पुग्न नसक्नु भएको हो तपाईँहरू?
अहिले त्यो छिपछिपे र डगरा भन्ने ठाउँ चाहिँ डगरा चाहिँ
के भने चाहिँ खोल्तीमा यो नपुगेर प्रक्रिया नपुगेको हो भने भन्नुहोस्, होइन भने त यो कागज पुगेन, यहाँनिर पुगेन, त्यो त्यो गरेर ल्याउनुहोस् भन्नु पर्यो। के भने तपाईँहरू काम गरिरहेको ठाउँमा अनुगमन गर्न जानु पर्यो, नत्र भए त काम गरिसकेपछि भुक्तानी त समयमा दिनु पर्यो नि।
भुक्तानी अड्किएको कुरामा चाहिँ म कहाँ त्यति उजुरी आउँदैन।
विकास पाण्डे, रेशम निश्चल, रामहरि नेउपाने, मिनी गुरुङ, हरि थापा लगायतका अधिकांश देवघाटवासीले कमेन्ट पनि गर्नुभएको छ, अधिकांशले गुनासो गर्नुभएको छ। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासहरूले चाहिँ कहिले लाल पूर्जा पाउने भनेर भन्नुभएको छ, कहिले पाउने त्यो कुरा चाहिँ आज तनहुँ तरङ्ग मिडिया मार्फत भनिदिनुहोस् न प्लिज। तपाईँ निष्पक्ष जनप्रतिनिधि हुनुभयो कि पार्टीका कार्यकर्ताको मात्र जनप्रतिनिधि हुनुभयो?
निर्वाचन हुनुभन्दा अगाडि त पार्टीको कार्यकर्ता नै हो।
तपाईँले के गर्नुहुन्छ त तपाईँको कार्यकालमा चाहिँ म यो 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 विकास निर्माणका कामहरू गर्छु भनेर के के गर्न सक्नुहुन्छ? अबका योजनाहरू के छन् एक मुष्ट भनिदिनुहोस्।
मुख्य शाखा बाटोहरू चाहिँ पिच गरिसक्नु पर्ने छ, त्यो गर्ने तयारी योजना त्यो गर्ने।
अबका योजनाहरूमा छन्, त्यो गर्नुहुन्छ। हजुर। तनहुँ जिल्लाका 10वटा पालिकाहरूलाई, 10वटा पालिकामध्ये 9वटा पालिकालाई हामी देवघाट गाउँपालिकाले यस्तो गऱ्यौँ, ल है तिमीहरू पनि यो काम चाहिँ सिक्नुपर्छ है भनेर चाहिँ भन्ने एउटा मात्र काम के गर्नुभएको छ?
हाम्रो तनहुँ जिल्लाको 9वटै स्थानीय तहलाई हामीले उहाँहरूले भन्दा नयाँ काम गरेको भनेको धार्मिक पर्यटन क्षेत्रको विकास हो। तनहुँ तरङ्ग हेरेर बसिरहनुभएका देवघाट गाउँपालिकावासी र देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने,
नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश सेन्चुरी तपाईँमा आज उपस्थित भएको छु। जनप्रतिनिधिसँग जनगुनासो कार्यक्रम लिएर म फेरि तपाईँमा आज उपस्थित भएको छु। वास्तवमा जनताका गुनासाहरू आफूले जिताएका जनप्रतिनिधिहरूलाई राख्न पाउने एउटा सङ्गम थलोको रूपमा हामीले यस कार्यक्रम प्रसारण गरिरहेका छौँ। प्रत्यक्ष भेटेर अर्थात् एसएमएस मार्फत अर्थात् सामाजिक सञ्जालमा कमेन्ट मार्फत तपाईँका गुनासाहरू हामीले लिनेछौँ र तपाईँका पालिकाका जनप्रतिनिधिहरूलाई हामीले तपाईँको प्रश्न सोध्नेछौँ। यस कार्यक्रममा हामी आज भने देवघाट गाउँपालिकाका जनप्रतिनिधिसँग कुरा गर्ने जमर्कोमा जुटिरहेका छौँ। आज यति बेला हामीसँग हुनुहुन्छ देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
सबैभन्दा पहिलो प्रश्न म यहाँलाई गर्न चाहन्छु, तपाईँ जनप्रतिनिधि हुनुभयो, तपाईँ निष्पक्ष जनप्रतिनिधि हुनुभयो कि पार्टीका कार्यकर्ताको मात्र जनप्रतिनिधि हुनुभयो?
निर्वाचन हुनुभन्दा अगाडि त पार्टीको कार्यकर्ता नै हो, निर्वाचित भइसकेपछि सबैको प्रतिनिधि हो।
तर यहाँ गुनासो आउने गर्छ अध्यक्षज्यू, जनप्रतिनिधिहरू कहिले पनि निष्पक्ष जनप्रतिनिधि हुन सकेनन्, आफ्ना पार्टीकालाई मात्रै कामहरू जति सरासर फटाफट पास गरिदिने हुने र अन्यलाई चाहिँ कुन पार्टीको पालिकामा आएपछि कुन पार्टीको के हो त्यसलाई चाहिँ ल है भनेर भन्ने खाले स्थानीयको गुनासो आयो, यसमा के भन्न चाहनुहुन्छ?
पार्टीको निर्देशनले चल्ने जनप्रतिनिधि पार्टीको निर्देशन अनुसार पार्टी हेरेर मात्रै काम गर्ने गर्दछ।
हजुर।
जनताको जनप्रतिनिधिले जनताको काम हेरेर जनताको समस्या बुझ्ने गरेर गर्दछ र मैले चाहिँ जनताकै प्रतिनिधिको रूपमा काम गरेको छु।
यो कुरालाई तपाईँले भन्नुभएको मात्र छैन, क्यामेरामा कैद छ र यो भिडियोलाई देवघाट गाउँपालिकाका जनताहरूले प्रत्यक्ष हेर्नेछन् र तपाईँ निष्पक्ष जनप्रतिनिधि हो भन्न चाहनुहुन्छ।
हजुर।
ल, अब चुनावमा प्रतिबद्धता गरेका एजेन्डाहरू याद छन् तपाईँलाई?
याद छ।
यदि त्यो छ भने पाँचवटा तपाईँलाई के के याद छन्? त्यो मध्ये पाँचवटा तपाईँका चुनावको बेलामा नमस्कार मलाई भोट हालिदिनुहोस् है, म यो गर्छु म त्यो गर्छु भनेर हात जोड्दै भोट माग्दै हिँडेका पाँचवटा एजेन्डाहरू के छन् भनिदिनुहोस्।
वचनबद्धता दिएको, हामीले त्यो बेलामा यो गर्छु ऊ गर्छु भनेर भनिएको कुराहरू त थुप्रै छन्, तर विषयगत रूपमा म भन्छु शिक्षा, स्वास्थ्य, कृषि, यातायात र पर्यटन क्षेत्रमा यसरी हामीले सबै क्षेत्रलाई समेटेर हामीले चुनावको बेलामा वचनबद्ध भएका थियौँ। पर्यटन क्षेत्रको रूपमा हेर्दाखेरि देवघाटमा धार्मिक पर्यटन अलिकता अगाडि बढाउनु पर्ने भएको हुनाले त्यस क्षेत्रलाई चाहिँ हामीले त्यहाँ धार्मिक पर्यटकहरूको लागि, भक्तजनहरूको लागि पदमार्ग निर्माण गरियो एउटा।
त्यसै पनि धार्मिक क्षेत्र छ देवघाट। हजुर
शिक्षा क्षेत्रमा विद्यार्थीहरूलाई विद्यालयमै एउटा कमाउँदै जाउँ सिक्दै जाउँ भन्ने नीति अनुरूप एकीकृत शिक्षा हामीले लागू गऱ्यौँ र त्यो कार्यक्रमहरू अहिले भइरहेको छ। कक्षा 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा त्यो कार्यक्रम हामीले गऱ्यौँ। स्वास्थ्यको क्षेत्रमा त्यो ग्रामीण भेगमा एउटा यो मेसिन भिडियो एक्सरेले जुन गर्भवती महिलाहरूको लागि त्यहाँ गर्भवती ठिक छ कि छैन, गर्भधारण गरेको अवस्था र बच्चाको अवस्था ठिक छ कि छैन भनेर हेर्नको लागि हामीले एउटा भिडियो एक्सरेको हामीले व्यवस्था गऱ्यौँ। सबै स्वास्थ्य चौकीहरूमा त्यो व्यवस्था गरिएको छ।
हजुर हजुर
ग्रामीण क्षेत्रको यातायातको लागि चाहिँ हामीले अहिले 12 महिना अल वेदर सडक बनाउने प्रयासमा छौँ र हामीले त्यो काम गरिरहेका छौँ।
हजुर।
लगभग लगभग यो वर्षमा हामीले अल वेदर रोड चाहिँ सम्पन्न गर्ने पक्षमा छौँ। कृषि क्षेत्रमा अहिले नागरिकहरूको व्यवसाय, पेसा, त्यहाँको नागरिकहरूको चाहिँ आय आर्जन, जीविकोपार्जन गर्ने भनेको कृषि नै हो। त्यस क्षेत्रमा सुन्तला बढी हुने भएको हुनाले हामीले यो किसानहरूलाई सुन्तला लाउनको लागि बाहिरबाट खरिद गरेर ल्याउनुभन्दा त्यहीँ उत्पादन गरेर वितरण गर्नुपर्छ भनेर सुन्तला नर्सरी स्थापना गरिएको छ। त्यो ग्राफ्टेड बिरुवा भनेर त्यसको चाहिँ अब हामीले यो वर्षदेखि चाहिँ हामीले वितरण गर्ने पक्षमा छौँ।
ठ्याक्कै अध्यक्षज्यूले चाहिँ शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, रोजगार विकासका पूर्वाधारहरू संक्षिप्त रूपमा भनेर भ्याउनु भयो। हामी यसमा एकैछिनपछि चाहिँ हामी चाहिँ गइदिएर जानेछौँ। त्योभन्दा अगाडि चाहिँ अलिकति बुदागत रूपमा भन्नको लागि पनि अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई, युवा दलित लक्षित चाहिँ के भएको छ? युवा बेरोजगारी भए, विदेश पलायन भएका भए देवघाट गाउँपालिकाले युवाहरूलाई रोक्नको लागि के गरेको छ र विशेष गरी महिला र दलितहरूको लागि चाहिँ कस्ता खाले कार्यक्रम योजनाहरू ल्याएको छ?
युवा लक्षित कार्यक्रम हामीले धेरै कार्यक्रमहरू ल्यायौँ।
हजुर,
प्रत्यक्ष रोजगारसँग जोडेर ल्याउन सक्ने अवस्था चाहिँ छैन। सबै युवाहरूसँग दक्षता छैन, सिप छैन, कसैसँग योग्यता छैन र त्यहाँ ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू चल्ने र चलाउन सक्ने अवस्था पनि छैन। ती सबै युवाहरू सामान्य तालिम लिएर सिप सिकेर विदेश जानभन्दा अरू विकल्पै छैन। विदेश जानको लागि मेडपा कार्यक्रमबाट धेरै कार्यक्रमहरू चाहिँ सिपसँग सम्बन्धित कुराहरू प्रशिक्षण गराएकै छ। लगभग अहिलेसम्म देवघाट गाउँपालिकामा 500 जनाभन्दा बढीलाई चाहिँ तालिम दिइसकेको अवस्था छ,
500 जनाभन्दा बढी युवाहरूले तालिम लिइसके।
लिइसकेको छ।
कस्तो तालिम लिए त? आज हामीले यो ठाउँमा यो तालिम दियौँ, यो ठाउँमा यो तालिम दियौँ भनेर देवघाटवासीले प्रत्यक्ष हो हामीले पनि गऱ्यौँ है भन्न खाले चाहिँ तपाईँले सम्झिनु भएका पाँचवटा ठाउँ मात्रै भनिदिनुहोस्।
अब मौरी पालन तालिम हामीले दिलायौँ, ड्राइभिङ तालिम दिलायौँ, सिलाइ कटाइको तालिम दिलायौँ, दुना टपरी बुन्ने तालिम पनि दिलाएकै हो, खेलौना बनाउने तालिम पनि दिलाएको हो, अचार बनाउने तालिम पनि दिलाएको हो।
हजुर हजुर हजुर। यो तालिमहरू दिने पनि कस्तो भइरहेछ भने अलिकति नजिकका मान्छेहरूले चाहिँ ल भन्ने पालिकाले बजेट पास गरिदियो गयो, तालिमहरू ल भने हाजिर गर्यो, भत्ता पचायो सकियो। यो अलिकति प्रभावकारी नभएको पनि देखिन्छ नि अध्यक्ष, यो कतिको प्रभावकारी भएको छ देवघाट गाउँपालिकाले दिएको तालिमबाट?
तालिममा त्यसरी ढिलो आउने, आउँदै नआउने, त्यसै तालिमको प्रमाणपत्र दिने काम चाहिँ भएको छैन देवघाट गाउँपालिकामा।
हजुर हजुर।
तालिममा घोषित समयमा पुरा समय बसेरै तालिम लिएको अवस्था छ। एउटा समस्या चाहिँ के छ भने बजेटको अभावको कारणले, अपुग बजेट भएको कारणले पर्याप्त मात्रामा तालिम दिन सकिएको छैन। सिलाइ बुनाइको तालिम, ब्युटिसियनहरूको तालिम 3 महिना, 5 महिना, 3 महिना, 6 महिना हुनुपर्ने 15 दिन एक महिनामा सिद्ध्याउनु पर्ने हुन्छ। सिलाइ बुनाइको तालिम पनि बजेट अभावको कारणले धेरै दिन दिन सकिँदैन। उहाँहरूलाई एउटा प्रारम्भिक तालिम मात्रै दिएको छ। त्यसपछि अलिकता एडभान्स तालिम दिन सक्ने अवस्था चाहिँ नरहेको अवस्था हो बजेट अभावको कारणले। र अहिले देवघाट गाउँपालिकाले जति पनि तालिमहरू गर्यो र गाउँपालिकाको घोषित समय निर्धारित समयभित्र आएर तालिम लिएर तालिम लिइसकेको छ।
हजुर,
त्यो अवसर नपाउनुको कारणले उहाँहरू बेरोजगार चाहिँ भएकै हो र कतिपय कुराहरू चाहिँ लगानी गर्न नसकेको कारणले र त्यो ठाउँमा आफूले सिकेका कुराहरूलाई सदुपयोग गर्न नसकेको कारणले पनि बेरोजगारको अवस्था चाहिँ देखिएको छ।
यो अलिकति यस्तो पनि देखिएको छ नि अध्यक्षज्यू, तालिम दिने मान्छेहरू अलिकति नजिकै मान्छेलाई है त्यो तालिम छ त्यहाँ गर भनेर भित्रभित्रै फटाफुट्टा आफ्ना मान्छेहरू खोजिदिइहाल्ने, त्यसो तालिम सकेपछि बल्ल प्रमाणपत्र हातमा लिएको फोटो हालेपछि बल्ल ए तालिम भएर चाहिँ भनेर थाहा पाउने।
र
अलिकति सूचना चाहिँ वास्तविक सिक्न चाहनेहरूले चाहिँ वास्तविक सूचना नपाएर अथवा सिक्ने बेलामा कोटा फुल भएका गुनासाहरू पनि हामीले प्रशस्त सुनेका छौँ नि।
देवघाट गाउँपालिकामा अहिले हामीले यस्तो तालिमहरू कसरी दिलाउँछौँ भने वडा वाइज 5वटा वडामा 5वटा किसिमकै तालिम हामीले प्रदान गरिरहन्छौँ।
हजुर हजुर
वडामा वडाभित्र रहेका टोल विकास संस्थालाई जिम्मा दिएको हुन्छ। टोल विकास संस्थाले सिफारिस गरेर पठाइएको व्यक्तिलाई तालिम दिइन्छ। गाउँपालिकाबाट कर्मचारीबाट कोही व्यक्ति त्यहाँ मनोनित गरेर छानेर ल्याउने चलन छैन। त्यो कुरा त्यहाँ टोल विकास संस्थालाई जानकारी भएर टोल विकास संस्थाको सिफारिसमा मात्रै त्यहाँ तालिम दिने अवसर पाउँछ।
हजुर। पालिकामा देवघाटमा अलिकति कृषियोग्य जमिन पनि छ, कृषिको लागि चाहिँ एउटा राम्रो भूमि पनि मानिन्छ। त्यही युवाहरूलाई कृषि सम्बन्धमा जोड्न सक्ने वातावरण छ कि छैन? अझै भनौँ भने तपाईँको कार्यकालमा चाहिँ कृषि क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्नुभयो, संक्षिप्त बताइदिनुहोस्।
कृषि क्षेत्रभरि कोदो, मकै, अन्नबाली, तरकारी मात्रै पर्दैन।
हजुर हजुर
अहिले अन्नबालीको विषयमा त हाम्रो परापूर्वकालदेखि हाम्रो परम्परागत रूपमा हामीले खेती प्रणाली अपनाउँदै आएको कुराहरूलाई हामीले कायमै राखेका छौँ।
हजुर
सबैले त्यही गरेर खाने हो। त्यसमा थप अहिले तरकारी खेतीमा अलिकता अगाडि बढेको छ, अलिकता युवाहरू आकर्षित भएको छ। त्योभन्दा बढी फलफुल खेतीमा आकर्षित भएको छ। मुख्य गरेर सुन्तला खेतीमै त्यहाँको युवाहरू आकर्षित भएको छ। र केही युवा जमात चाहिँ फेरि कस्तो अवस्था छ भने अवसर खोज्ने तर अवसरलाई चाहिँ आफूले नस्वीकार्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण गोर्खाबाट सुन्तला रोप्नको लागि त्यहाँ 140 रोपनी सुन्तला रोप्नको लागि योजना परेको छ।
हजुर हजुर।
त्यहाँ सुन्तला रोप्न सकिएको अवस्था छैन।
अहिले परिरहेकै छ।
अहिले परिरहेको छ, काम भइरहेको छ। अनि हाम्रो तनहुँको कृषि ज्ञान केन्द्रबाट पनि त्यो योजना परेको छ।
हजुर
त्यो पनि काम पुरै गर्नको लागि, कार्यान्वयन गर्नको लागि समस्या परिरहेको छ।
हजुर।
एक त जमिनको कारणले पनि समस्या परेको छ। अर्को के छ भने युवाहरूले हाताहाती तत्कालै फाइदा खोज्ने भएको कारणले पनि त्यसबाट अलिकता विमुख हुन पुगेको अवस्था चाहिँ हो।
यो अलिकति चाहिँ यो अनुदानहरूमा पनि अलिकति चाहिँ पक्षपात गरियो अथवा सेटिङको आधारमा गरियो, यसो अलिअलि दिनेलाई मिलाइयो, अनुदान पारियो, नत्र भए पारिएन भन्ने खाले गुनासो नै आउँछन्। तपाईँको कार्यकालमा देवघाट गाउँपालिकाको त कति चाहिँ किसानहरूले चाहिँ अनुदान पाए होला नि त, त्यो निष्पक्ष तरिकाले पाएका छन् त?
अब अनुदान कृषि ज्ञान केन्द्र र अब केन्द्रबाट पर्ने अनुदानहरू एउटा प्रक्रिया हुन्छ।
हजुर
त्यो प्रक्रियामा हाम्रो सिफारिस पनि त्यहाँ पुग्न पर्दैन। किसानको आफ्नै प्रक्रिया, अब फर्म दर्ता गरेको कति वर्ष अगाडिको त्यहाँ सबै कुराहरू अब आफ्नो मापदण्ड पुगेको नपुगेको त्यो आधार हेर्ने गर्दछ। र गाउँपालिकाबाट दिने अनुदान भनेको 50% अनुदान सामान्य 10-20 हजारको अनुदान हो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ एकदम निम्न स्तरको जसलाई चाहिँ 10-20 हजार 20-30 हजार दिँदाखेरि गुजारा गर्न सक्छ भन्ने हिसाबले दिइन्छ। त्यसको लागि चाहिँ पशु सेवा कार्यालय अथवा कृषि शाखाको सिफारिसमा हुन्छ। जनप्रतिनिधिहरूले वडा अध्यक्ष वडा सदस्यले पनि सिफारिस गर्ने त्यहाँ ठाउँ पनि छैन। उहाँहरूले त्यो जसले चाहिँ कृषि व्यवसाय गरेको छ त्यसको चाहिँ घर दैलोमै गएर अनुगमन गरेर त्यो कृषि शाखा पशु शाखाबाट नै सिफारिस ल्याएर मात्रै त्यो अनुदान दिने एउटा व्यवस्था छ। त्यो अनुदानको लागि चाहिँ एउटा समिति, गाउँपालिका एउटा समिति हुन्छ। त्यो समितिले नै त्यो अनुदान यो ठिक छ, मापदण्ड पुगेको यो आधारमा चाहिँ दिने भनेर दिने प्रचलन छ हाम्रो देशमा।
हजुर। उसो भए आज तनहुँ तरङ्ग मिडियाको कार्यालयमा हुनुहुन्छ तपाईँ, भनिदिनुहोस् कि देवघाट गाउँपालिकाले निष्पक्ष रूपमा कुनै पनि चाहिँ कालो मैलो धुलो केही पनि नराखिकन निष्पक्ष रूपमा चाहिँ अनुदान वितरण गरेको छ, निष्पक्ष रूपमा काम गरेको छ भनिदिनुहोस् आज। उसो भए
अहिलेसम्म हामीले त्यस्तो पक्षपात गरेकै छैन। कसैले पक्षपात दृष्टिकोणले देखेको छ भने मलाई लाग्छ त्यो अवसर मात्रै खोज्नेहरूले त्यो भन्न सक्छ।
हजुर।
नत्र अहिलेसम्म देवघाटमा तपाईँले गएर अनुगमन गर्न सक्नुहुन्छ, 5वटा वडा छ। अनुदान लिएकाहरूको हामी डकुमेन्ट तपाईँलाई उपलब्ध गराउँछौँ, तपाईँले त्यहीँ गएर बुझ्न सक्नुहुन्छ त्यहाँ पक्षपात भएको हो होइन, कोबाट तपाईँ छनौटमा पर्नुभयो, पालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कर्मचारी कोबाट पर्नुभयो भनेर भन्दाखेरि उहाँहरूले हामीहरूको नाम कसैले पनि भन्न सक्नुहुन्न। किन सक्नुहुन्न भने मापदण्डको आधारमा आएको हुनाले उहाँहरूले उहाँहरूको मापदण्ड पुगेको छ, मापदण्डको आधारमा आएको हुनाले मलाई परेछ, म मेरो यस्तो थियो, म गरिब थिएँ, मेरो यस्तो यस्तो थियो, मेरो चाहिँ मैले काम गरिरहेको थिएँ भन्ने एउटा मापदण्ड उहाँहरूले सुनाउनुहुन्छ। त्यही मापदण्ड हामीले चाहिँ गाउँपालिकामा एउटा कार्यविधि बनाएका छौँ। यो कार्यविधि अनुसार चाहिँ हामीले चाहिँ यो अनुदान वितरण यो पाएको छ।
वास्तविक पाउनुपर्ने किसानले पाएको छ त्यो भनौँ होइन। अब हामी एकछिन पर्यटनतर्फ लाग्यौँ। पर्यटकीय एरिया पनि हो देवघाट। पर्यटन प्रवर्धनको लागि चाहिँ के कस्ता योजनाहरू चाहिँ अगाडि सारेको छ पालिकाले?
देवघाट गाउँपालिकामा दुईटा किसिमको पर्यटन क्षेत्रलाई अगाडि बढाइएको छ, एउटा धार्मिक पर्यटन र एउटा पर्यटन हो। धार्मिक पर्यटन देवघाट गाउँपालिका नेपालकै एउटा धार्मिक क्षेत्रको रूपमा अगाडि बढेको क्षेत्र हो।
हजुर हजुर
अहिले गाउँपालिकाको मिहिनेत र सक्रियता योजनामा पनि अलिकता चाहिँ त्यो धार्मिक पर्यटन अलिक अगाडि बढेको छ। जस्तै अब यो गण्डकी पदयात्रा एउटा चाहिँ यो कार्यक्रममा हामीले वर्षको एकपटक कार्तिकको वैकुण्ठ चतुर्दशीको दिनमा हामीले त्यो कार्यक्रम गर्छौँ। त्यो गाउँपालिकाको योजनामै गरेर लगभग 10-20 हजार 20,000 जति मानिसहरूले त्यो गण्डकी परिक्रमा कार्यक्रम भ्रमण गर्ने गर्दछ हाम्रो पालिकाको योजनामा। त्यो चाहिँ त्यहाँ सन्त समाज देवघाटको आह्वानमा पनि त्यो कार्यक्रम हुने गर्दछ।
हजुर,
देवघाटमा त अब धार्मिक पर्यटन भन्दा तपाईँको वर्षमा 200वटा सानो ठुलो गरेर मेला पर्वहरू लाग्ने गर्दछ। त्यसको लागि शान्ति सुरक्षा विशेष।
ठ्याक्कै यसो गरौँ न अध्यक्षज्यू, अलिकति पर्यटकीय क्षेत्रमा चाहिँ पालिकाले चाहिँ यो काम गरेछ यहाँनिर, त्यो काम गरेछ त्यहाँनिर, बुँदागत रूपमा भनिदिनुहोस् न।
अब पालिकाले गरेको धार्मिक पर्यटकीय क्षेत्रको विकासको लागि चाहिँ पदमार्ग निर्माण गरेको छ। 3 करोड 60 लाख रुपियाँको काम भइरहेको छ।
हजुर
त्यो अझै 5 करोड जति लगानी हाल्न पर्छ त्यहाँ, अझै त्यति काम जति त्यति जति खर्च गर्नुपर्ने अवस्था छ।
हजुर
एउटा पदमार्ग निर्माण भइरहेको छ। अहिले ग्रामीण भेगमा चाहिँ अल वेदर रोड बनाउनुको पछाडि पनि त्यसमा हामीले जोड दिनुको पछाडि पनि पर्यटनलाई सघाउ पुग्ने गरेर टेवा पुग्ने गरेर हामीले त्यो काम अगाडि बढाइरहेका छौँ। र अर्को छ घन्टाचुली पर्यटन क्षेत्र छिपछिपेमा देवघाट गाउँपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडाको एउटा सेन्टर पोइन्टमा छिपछिपे भन्ज्याङमा चाहिँ घन्टाचुली भन्ने एउटा ठाउँ छ।
हजुर हजुर।
घन्टाचुली पर्यटन क्षेत्र भनेर एउटा त्यहाँ एउटा समिति गठन गरेर एउटा काम भइरहेको थियो। त्यहाँ पर्यटन क्षेत्रको रूपमा विकास गर्दै थियो। त्यो ठेकदारले काम नगरेर ठेकदार चाहिँ अलिक खराब परेर अहिले त्यो मुद्दामा परेको छ। ठेकदारले नि मुद्दा
ठ्याक्कै म यो कुरो चाहिँ अध्यक्षज्यूलाई जोड्न चाहेँ। दलबहादुर छेत्रीज्यूले हुन त म पछि आउँथेँ, प्रसङ्गमा आएर मैले अहिले सोध्न चाहेँ, देवघाट बासिन्दै हुनुहुन्छ सायद, दलबहादुर छेत्रीले चाहिँ के भन्नुभएको छ भने घन्टाचुली पर्यटन विकास चाहिँ 5 करोडको काम रोकियो, मुद्दामा परेको थियो, यो के भयो भन्दै हुनुहुन्छ। ठ्याक्कै त्यसलाई चाहिँ त्यहाँका देवघाटवासीले बुझ्ने गरेर चाहिँ डिफाइन गरिदिनुहोस्।
घन्टाचोली पर्यटन क्षेत्रको योजना 78 सालदेखि सुरु भएको हो।
हजुर हजुर
आर्थिक वर्ष 78 सालदेखि 2 वर्षसम्मको 3 वर्षमा सक्नुपर्ने योजना हो त्यो।
हजुर
पहिलो वर्ष पनि काम गरेन, ठेकदारले बजेट फ्रिज गराइदियो। 79-80 सालमा पनि काम गरिदिएन। काम नगरेपछि त्यो गर्नुपर्ने जति एउटा परिमाण जुन परिमाणमा गर्नुपर्ने हो त्यो नभएपछि गाउँपालिकाले उसको चाहिँ मोबिलाइजेसन र ब्याङ्क ग्यारेन्टी बाध्य भएर तान्नु पर्यो।
हजुर हजुर।
त्यो तानेपछि अनि ठेकदारले नै उच्च अदालतमा गएर मुद्दा हालेको छ। अहिले त्यो मुद्दा फैसला भइसकेको, अब भइसके पनि पूर्ण पाठ आइसकेको छैन। अझै पूर्ण पाठ नआएको कारणले अहिले त्यो काम चाहिँ अहिले अलि रोकिएको छ।
पालिकाले उसले ठेकदारले केही त्रुटि गर्यो, त्यसबाबत पालिकाले चाहिँ कारबाहीको प्रक्रिया अघि सार्यो।
साह्रै
त्यो कारणले गर्दाखेरि आजसम्म पनि फेरि नयाँ ठेक्का हाल्न नसकेको र जस्ताको तस्तो रोकिएको, त्यही हो।
नयाँ काम रोकिएको छ अहिले चाहिँ।
अब त्यो कहिले कसरी पुरा गर्न सकिएला त्यो अलिकति चाहिँ?
अब त्यो पूर्ण पाठ आएपछि लगभग 80 लाख रुपियाँ चाहिँ त्यो के अरे घण्टाचुली पर्यटन क्षेत्रको बजेट छ, त्यो बजेट अदालतले फैसला गरिदिएपछि पूर्णपाठ आइसकेपछि गाउँपालिकाको पक्षमा आइसकेपछि त्यो बजेट गाउँपालिकाको खातामा तान्न मिल्छ। त्यो गाउँपालिकाको खातामा खोलेर के अरे आइसकेपछि फेरि अर्को टेन्डर गरेर फेरि काम सुरु गर्नुपर्छ।
हजुर हजुर।
अगाडि
ठ्याक्कै यही टेन्डर प्रोसेसको कुराहरू गर्दै गर्दाखेरि देवघाट गाउँपालिकामा कति यस्ता ठेक्कापट्टाका योजनाहरू छन् जुन अलपत्र परेर चाहिँ पालिकाले चाहिँ कारवाहीको प्रक्रिया थालेकाहरू कति छन्, त्यो पनि आज बताइदिनुहोस् न।
प्रक्रिया अगाडि बढाएको चाहिँ घण्टाचुली पर्यटन क्षेत्रको मात्रै हो।
हजुर
अन्य क्षेत्रको चाहिँ म्याद थपेर काम सम्पन्न गर्ने काम गर्यो।
हजुर
गाउँपालिकाको प्रशासनिक भवन पनि समयमा सम्पन्न हुन नसकेको हो, त्यसलाई पनि म्याद थपेर ठेकदारहरूसँग सम्झौता गरेर अगाडि बढाएर बल्ल सम्पन्न भएर अहिले चाहिँ नयाँ प्रशासनिक भवन सरेको छ।
हजुर
अहिले देवघाटमा एउटा अस्पताल भवन निर्माण भइरहेको छ।
हजुर
त्यो त अब सङ्घ सरकारको पुरै बजेटमा निर्माण भइरहेको भवन हो। त्यो भवनमा चाहिँ अब सङ्घ सरकारबाट बजेट ढिला गरी आउने, कम आउने भएको हुनाले त्यसमा चाहिँ अब गाउँपालिकाले सम्झौता गर्ने, काम अगाडि बढाउने, समय थप्ने, सङ्घ सरकारले बजेट हाल्ने।
हजुर।
त्यसैले अहिले बजेट अभावको कारणले गर्दाखेरि त्यसको ठेकदार पक्षले नै बजेटको आकार अनुसार जति छ बजेट त्यसको आधारमा चाहिँ काम गर्दै अगाडि बढाइराखेको छ। सायद अब 6-8 महिनामा चाहिँ त्यो काम सम्पन्न हुन्छ, अस्पताल सार्न मिल्ने, नयाँ भवन सार्न मिल्ने अवस्था छ।
ठ्याक्कै यो ठेक्कापट्टा लयो कामहरू विकास निर्माणका जोडिँदै गर्दाखेरि चाहिँ अलिकति चाहिँ बजेटसँग पनि जोडिएको हुन्छ। अलिकति पालिकामा चाहिँ काम सम्पन्न गर्यो, पेस गर्यो, चाहिँ बजेट पासै गर्दिन्न, ढिलासुस्ती गरिदिन्छ, मनपरी गरिदिन्छ, किन यो सोधिदिनु पर्यो भन्नुभएको थियो, किन यस्तो हुन्छ? अलिकति एकपटक अगाडि त अलिक कालो मोसो दल्ने अभियान पनि चलिरहेको छ, त्यतातिर के भइरहेछ? फेरि अहिलेको अधिकृतलाई पनि कालो मोसो दल्ने, लखाट्ने, बजेटै पास नगर्ने, त्यो गरिरहने प्रक्रिया चल्ने हो कि चाहिँ कि अध्यक्षज्यूले चाहिँ आफ्नो चाहिँ कर्मचारीहरूलाई चाहिँ समन्वय गर्न नसक्नु भएको हो?
अब काम सम्पन्न भएपछि भुक्तानी दिन ढिलाइ हुनुको पछाडि चाहिँ प्राविधिक कारणहरू हुन्छ। त्यहाँ प्राविधिक इस्टिमेट अनुसार मूल्याङ्कन पनि आउनु पर्यो,
त्यो प्राविधिकभित्र पार्टीको सदस्यता हेर्ने चलन त छैन नि फेरि।
काम पनि त्यो अनुसारको हुनु पर्यो। अब यो विकास र निर्माण कार्यक्रमहरूमा तपाईँको प्रष्टसँग भन्नुपर्दाखेरि त्यो भित्र राजनीतिक घुसाउने भनेको कतै ठाउँ पनि हुँदैन, किनभने त्यसको एउटा प्रक्रिया छ। एउटा सार्वजनिक खरिद ऐन अनुसार काम गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐन अनुसार काम गर्दाखेरि त्यहाँ राजनीतिक पक्षको कुनै जनप्रतिनिधिहरूको त्यहाँ प्रभाव दबाव केही पार्न पर्न केही सक्दैन।
यदि त्यस्तो केही पनि थिएन भने किन कर्मचारीलाई चाहिँ जनताहरू गएर चाहिँ कालो मुसो दलेर आउँछन् त अध्यक्षज्यू?
त्यो छिपछिपेको एउटा लिफ्टिङ सिँचाइ योजनाको कुरा गर्नुभयो होला तपाईँले, होइन? देवघाटको वडा नम्बर 3 छिपछिपेमा एउटा लिफ्टिङ सिँचाइको काम सम्पन्न भएको थियो। गाउँपालिकाले त्यो चाहिँ लिफ्टिङ सिँचाइ एउटा कुनै दात्री निकायले गरेको, रोटरी क्लबले गरेको लिफ्टिङ सिँचाइ खानेपानीको हो।
हजुर।
त्यहाँ गाउँपालिकाले जुन कन्ट्रिब्युसन गर्नुपर्ने रकम त्यहाँ चाहिँ प्रक्रिया पुगेन भनेर त्यहाँ लेखा शाखाबाट सबै कुराहरू चाहिँ सम्पन्न भइसकेको लेखा शाखाबाट चाहिँ त्यसको ल्याब टेस्टको प्रसङ्ग उठाएर त्यो चाहिँ रोकिएको थियो। अब ल्याब टेस्ट नबुझाउँदा, ल्याब टेस्ट नदेखाउँदाखेरि अब पालिका तल पर्ने, ल्याब टेस्ट ल्याउन नसक्ने अवस्था यस्तै यस्तै भइरहेको अवस्थामा अनि त्यसपछि हामी निर्वाचित भएपछि त्यो हामीले फेस गरेको हो। त्योभन्दा अगाडि कुराहरू त हामीले सुन्यौँ मात्रै, देख्यौँ मात्रै, तर भित्र चाहिँ हामीले भोगेनौँ। पछि त्यो कुराहरूलाई हामीले चाहिँ पुर्याएर अब एउटा प्रक्रिया पुर्याएर चाहिँ भुक्तानी चाहिँ गरेको। त्यसमा चाहिँ पीडित पक्षहरू गएर आन्दोलन गरेर अब कर्मचारीमाथि चाहिँ हातपात हुन पुगेको थियो।
हामी एकैछिन शिक्षा र स्वास्थ्यतर्फ पनि लागौँ। पालिकामा शिक्षा र स्वास्थ्यको चाहिँ कतिको विकास भइरहेका छ? विद्यालयहरूमा 4-5 जनाभन्दा विद्यार्थीहरू नदेखिने अवस्था पनि छ, कतिपय ठाउँमा घन्टौँ घन्टौँ हिँडेर जानुपर्ने अवस्थाहरू पनि छ। अन्य पालिकाहरूमा देवघाट गाउँपालिकामा चाहिँ कस्तो छ, जानकारी गराइदिनुहोस्।
अब देवघाट गाउँपालिका भौगोलिक रूपमा हेर्दा विकट क्षेत्र नै हो।
हजुर
अब 3 किलोमिटर 4 किलोमिटरको अन्तरमा विद्यालय छ। विद्यालयको सेवा क्षेत्रभित्र चाहिँ त्यहाँ विद्यार्थीहरू कम भएको चाहिँ यथार्थै हो। र केही विद्यालयलाई अहिले चाहिँ हामीले के गरेका छौँ भने विद्यार्थी सङ्ख्याको अनुपातको आधारमा शिक्षक दरबन्दी पनि हामीले मिलान गऱ्यौँ। शैक्षिक उपलब्धि हेर्ने हो भने देवघाट गाउँपालिकाको तनहुँ जिल्लामा लगभग लगभग हाम्रो अरू पालिकाहरूको बराबर जस्तै छ, कमजोर छैन।
हजुर।
सिकाइ उपलब्धिको दर अरू पालिकाहरूको 32-33 हुँदा हाम्रो 34% छ। त्यो अवस्था हेर्दाखेरि चाहिँ सङ्ख्याको हिसाबले चाहिँ त्यहाँ सहभागी सङ्ख्या मात्रै कम हो, तर हाम्रो पर्सेन्टको दर हेर्दाखेरि हाम्रो चाहिँ कमजोर चाहिँ मानिँदैन, ऊ अनुत्तीर्ण भएको त्यति छैन। र तनहुँमा कक्षा 12मा तनहुँ जिल्ला टप गरेको विद्यार्थी नै हाम्रो गाउँपालिकाबाट आदर्श शिक्षा माध्यमिक विद्यालयले उत्पादन गरेको छ, कालिका माध्यमिक विद्यालयले उत्पादन गरेको छ, कहिलेकाहीँ पार्वती माविको नि त्यस्तै राम्रो नतिजा हामीले देखेका छौँ। खासै त्यहाँ चाहिँ शिक्षा
मैले छिपछिपे दगाराहरू पनि देवघाट गाउँपालिकामा पर्छ।
हजुर देवघाट गाउँ
त्यहाँनिर हामी आफैले पनि देखेका थियौँ कि एउटा विद्यालयमा 5 जनाभन्दा विद्यार्थी थिएनन् र त्यो ठाउँमा जानको लागि पनि ब्यासबाट नजिक पर्ने, देवघाटबाट अलिकति टाढा पर्ने, तर यति धेरै विकट जस्तो ठाउँ थियो कि त्यहाँ चाहिँ ट्विनबाट चाहिँ सामनाहरू चाहिँ आरपार गर्नुपर्ने अवस्था थियो। त्यो ठाउँमा चाहिँ स्वास्थ्यको त्यस्तै अवस्था, त्यहाँ उपचार समयमा नपाएर एकजना भर्खरको युवाले ज्यान गुमाउनु परेको थियो। म आफैले रिपोर्टिङ गरेको थिएँ त्यहाँ। यस्तो अवस्था छ देवघाट गाउँपालिकामा। त्यो ठाउँमा पिच छैन, उपचार गर्न पर्यो भने करिब 2 घन्टा 1.5-2 घन्टा चाहिँ हिँडेर जानुपर्ने अवस्था छ। साधन हुनेले चाहिँ साधनमा लैजालान् रे, नहुने मान्छे हिँडेर जानुपर्ने अवस्था छ। किन त्यो ठाउँमा जनप्रतिनिधिज्यूहरू भोट माग्न जाने बेलामा मात्र हात जोड्दै पुग्ने, पछि कस्तो छ त कस्तो भयो यो ठाउँ भनेर पुग्न नसक्नु भएको हो तपाईँहरू?
अहिले त्यो छिपछिपे र डगरा भन्ने ठाउँ चाहिँ, डगरा चाहिँ 3 नम्बर वडाको एकदम विकट ठाउँ नै हो। तपाईँको ब्यास नगरपालिकाबाट पनि जानलाई लगभग पैदल हिँडेर जाँदा 1.5-2 घन्टा लाग्ने ठाउँ हो। छिपछिपेबाट पनि 1.5-2 घन्टा लाग्छ। त्यहाँ लगभग 30-35 घरधुरी रहेको छ। 30-35 घरधुरीको पढ्न सक्ने बच्चाहरू भनेको 5-10 जनाभन्दा नभएको अवस्था हो। त्यहाँ त्यो विद्यार्थीहरूको चाहिँ एउटा घरधुरी सर्वेक्षण गर्दाखेरि भेट्टाइएको एउटा विवरण चाहिँ त्यो हो।
हजुर
विद्यार्थी नै नभएर त्यहाँ विद्यार्थी सङ्ख्या विद्यालय नभएको र फेरि विद्यालयलाई मर्ज गर्न पनि सक्ने अवस्था छैन, किनभने 30-35 घरधुरीबाट भोलि बच्चाहरू उत्पादन हुँदै जाँदा फेरि कुनै दिन त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। अहिले तत्कालै चाहिँ मर्ज गर्ने कुरा आउँदैन। अनि अर्को अहिले चाहिँ त्यो डगरा भन्ने ठाउँलाई अहिले छिपछिपीबाट चाहिँ बाटोको स्तर उन्नति गरेर अलिकता राम्रो गरेको अवस्था छ। तर फेरि त्यो डगराको त्यहाँको स्थानीय बासिन्दाहरू बजार आउने भनेको दमौली र नारायणघाट नै हो। उहाँहरू आउने भनेको तल नालबुङ झरेर तल चाहिँ के अरे नालबुङको झोलुङ्गे पुल तरेर कि दमौली आउनु पऱ्यो कि नारायणघाट भरतपुरतिर जानु पऱ्यो।
हजुर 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 हजुर
त्यो क्षेत्रमा अहिले अब हामीले गाउँपालिकाले चाहिँ त्यो त्यहाँ खोला छ, ठुलो खोला छ, त्यो खोलालाई अब बर्खाको बेलामा चाहिँ तर्न नसक्ने भएको हुनाले असुविधा हुने भएको हुनाले अहिले त्यो खोलामा चाहिँ एउटा पुल राख्ने गाउँपालिकाको आयोजनामा चाहिँ पुल राख्ने चाहिँ योजना छ। त्यसको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ।
ठ्याक्कै भनिदिनुहोस् अध्यक्षज्यू, म आफैले त्यो ठाउँमा गएर प्रत्यक्ष त्यहाँको समस्या देखेको थिएँ, म आफैले रिपोर्टिङ गरेको थिएँ, म आफैले तनहुँ जिल्लामा पनि यस्तो विकट ठाउँ रहेछ है भनेर मलाई एकदम दुःख लाग्यो। आज अध्यक्षज्यूले भन्नुहोस्, तपाईँले भने जस्तै बाटोको त्यस्तै समस्या छ, पानी पर्दाखेरि चाहिँ तर्न नसक्ने अवस्था छ। भनिदिनुहोस् आज तनहुँ तरङ्ग मिडियाबाट मेरो कार्यकालमा यो ठाउँको चाहिँ बाटोको विकास र पुलको विकास हुन्छ भनेर भन्न सक्नु पर्यो तपाईँले।
त्यो नालबुङबाट डगरा जाने बाटोमा एउटा रिस्ती खोला भन्ने खोला छ, त्यहाँको जनताहरूको पनि ठुलो माग छ।
हजुर हजुर,
अहिले त्यसको लागि चाहिँ तयारी भइरहेको छ। यसपालि चाहिँ यो वर्षमा यो पुस माघभित्रमा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा पुल चाहिँ निर्माण हुन्छ।
भनेपछि यो आर्थिक वर्षमा, अबको यो आर्थिक वर्षमा चाहिँ त्यो ठाउँमा पुल निर्माण हुन्छ।
पुल निर्माण र त्यो खोलाबाट चाहिँ डगरा गाउँ जाने बाटोको चाहिँ स्तर उन्नति चाहिँ योजना चाहिँ अहिले पर्छ
एकदम खुसी लाग्यो, धन्यवाद अध्यक्षज्यूलाई हाम्रो तर्फबाट पनि। हामीले कतिपय प्रत्यक्ष भोगेका गुनासाहरू सोध्दैछौँ, कतिपय तपाईँहरूले भन्नुभएका गुनासाहरू, तपाईँका चाहिँ प्रश्नहरू हामीले सोधिरहेका छौँ। हामीसँग देवघाट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, हामी क्रमशः जानेछौँ। अध्यक्षज्यूलाई मेरो अर्को प्रश्न, अलिकति देवघाट गाउँपालिकामा यही यातायातको विषयलाई जोड्दाखेरि कतिपय ठाउँमा बिजुली नै नपुगेका ठाउँहरू पनि छन् भन्ने कुरो सुन्नमा आयो, बिजुलीको तारै नपुगेको ठाउँ पनि सुन्नमा आयो।
छ। त्यो त
अब बिजुली नपुगेको भनेपछि यातायात त स्वतः त्यसै कष्टकारै छ। यो देवघाट गाउँपालिका यति धेरै पछाडि पर्नुको कारण के हो? तपाईँको कार्यकालमा तपाईँले चाहिँ यो मान्छेले चाहिँ गरौँ है, अब फेरि यो मान्छेले जिताउनु पर्छ भन्ने खाले वातावरण गराउन सक्नुहुन्छ है सक्नुहुन्न तपाईँले?
अब देवघाट गाउँपालिका भौगोलिक रूपले चाहिँ अलिक ठुलो क्षेत्र पनि हो, 159 वर्ग किलोमिटरमा फैलिएको क्षेत्र छ।
हजुर
बस्ती चाहिँ एकीकृत बस्ती छैन, बाक्लो बस्ती छैन, छर्किएर बसेको बस्ती छ।
हजुर,
2 घर 3 घर 5 घरको चाहिँ एउटा सानो सानो बस्तीहरू छ। अनि एक बस्तीबाट अर्को बस्तीमा पुग्नको लागि एउटा ठुलै खोला तरेर लगभग 2 किलोमिटर 3 किलोमिटर तरेर पुग्नुपर्ने र एकदम विकट भिर पाखा कटेर जानुपर्ने, हिँडेर जानुपर्ने अवस्था छ।
हजुर
र यो विद्युतीकरण गर्नको लागि पनि एकदम महँगो खर्च लाग्ने रहेछ। हामीले विद्युत प्राधिकरणमा पनि त्यो कुरा बुझ्यौँ।
हजुर हजुर।
लगभग 12-15वटा पोल राख्नको लागि चाहिँ 20 लाख रुपियाँभन्दा तलको बजेटले नभेट्दो रहेछ, बजेट महँगो। र फेरि यो विद्युतको जति पनि विद्युतीकरणको कामहरू हुने गर्दछ, योजना बनाउँदा हामीले डिस्टेन्स तोकेर यो गाउँदेखि यो गाउँसम्म यति किलोमिटर छ, यतिवटा पोल लाग्छ भनेर हामीले पठाएका हुन्छौँ। त्यही अनुसार चाहिँ योजना बनाएर टेन्डर आह्वान गर्दो रहेछ। टेन्डर आह्वान गर्ने बेलामा बजेट नपुग्दो रहेछ अनि थोरै कम बजेट आउने र त्यसले गर्दाखेरि हाम्रो देवघाट गाउँपालिकाको अझै 3-4वटा गाउँहरूमा बिजुलीको लाइन तान्न सकेको छैन। बिजुलीको लाइन तान्दाखेरि पनि धेरै खर्च लाग्ने, ठुलो खर्च लाग्ने अवस्था छ। र त्यसको
सर, यो 10-20 लाख रुपियाँ पालिकाको लागि त्यति ठुलो रकम हो जस्तो मलाई लाग्दैन। पालिकाले एउटा कुनै कार्यक्रम, औपचारिक कार्यक्रम गरेको छ भने त्यहाँनिर चाहिँ डकुमेन्ट मिलाएर कागज साइन गरेको भएर एउटा औपचारिक कार्यक्रम गराउन सक्छ, खेलहरू गराउन सक्छ, प्रपोजलको पूजाको तालिमलाई ल भनेर चाहिँ बजेट विनियोजन गर्न सक्छ भने स्वयं त्यहाँको प्रत्यक्ष तपाईँहरूलाई भोट हाल्ने जनतालाई त अँध्यारो कुनामा राखेर कसरी चाहिँ तपाईँले ठुलो रकम भन्न सक्नुहुन्छ? तपाईँको कार्यकालमा त्यहाँका जनताले चाहिँ उज्यालोमा बस्न पाउँछन् कि पाउँदैनन् त्यति भनिदिनुहोस् आज।
तपाईँको विद्युतीकरण गर्नको लागि अलिकता दक्ष जनशक्ति चाहिन्छ। गाउँपालिकाको जनशक्तिले विद्युतको काम गर्नको लागि चाहिँ सामर्थ्य राख्दैन। हामीले चितवनको र तनहुँको विद्युत प्राधिकरणमा हामी आफै बिजुली तानेर त्यहाँ विद्युत प्रसारण गर्छौँ भन्दाखेरि तपाईँले गर्न मिल्दैन, टेक्निसियन छैन, तपाईँलाई भोलि समस्या पर्न सक्छ भनेर उहाँले त्यही कुरा भनिरहनुहुन्छ। 2 घर 3 घर जहाँ कि एउटा गोठ जस्तो सामान्य छाप्रो जस्तो भोलि गएर पहिरो गयो भने फेरि विस्थापित भएर अर्को ठाउँमा जानुपर्ने अवस्थाको जनताहरूको लागि चाहिँ त्यहाँ चाहिँ हामीले तपाईँहरूलाई बरु आवश्यक रूपमा चाहिँ यो ठाउँमा आउनुहोस् भनेर हामीले सल्लाह दिन्छौँ, तर उहाँहरू मान्नुहुन्न, किनभने उहाँहरू परापूर्वकालदेखि त्यो ठाउँमा रुचाएर बस्नु भएको अवस्था छ। र अहिले चाहिँ यो गण्डकी प्रदेश सरकारले सोलर पावर दिएर त्यहाँ चाहिँ हामी उपलब्ध गराउँछौँ सोलर पावर वितरण गर्नुहोस् भनेर सोलर दिएको छ। त्यो सोलर चाहिँ हामीले वितरण गरेका छौँ।
भनेपछि देवघाट गाउँपालिका कुनै पनि ठाउँका बासिन्दाहरू अँध्यारो कुनामा बस्नु परेको छैन।
अँध्यारोमा त छैन, सोलर पनि पुगेको छ।
यदि छ भने पनि गाउँपालिकाले चाहिँ यो आर्थिक वर्षभित्र समस्याको समाधान गर्छ।
त्यो त हामीले सोलर वितरण गरेका छौँ, त्यो माग पनि गरेका छौँ, त्यो माग आएको छैन, सोलर भएको भएर माग आउँदैन।
म अध्यक्षज्यूलाई चाहिँ भन्न चाहन्छु, तपाईँको कार्यकालमा वाउ यो त मैले चाहिँ उदाहरणीय काम गरेँ है, यो चाहिँ अहिलेसम्मको अध्यक्षले गर्न सकेका थिएनन्, अबको अध्यक्षले पनि यो कुराहरू सिक्नुपर्छ है, मैले चाहिँ यो काम गरेँ वाउ भन्न लायक काम चाहिँ के काम गर्नुभएको छ तपाईँले जस्तो लाग्छ?
अब यो काम धेरै प्रकारको हुँदो रहेछ। कोही देखावटी काम हुँदो रहेछ, कोही पछि गएर परिणाम दिने काम हुँदो रहेछ, भविष्यमा गएर त्यसको चाहिँ उत्पादन हुने, त्यसको चाहिँ परिणाम देखिने कुराहरू चाहिँ धेरै कामहरू गर्नुपर्ने रहेछ। मैले देखेको छु केही जनप्रतिनिधि साथीहरू अहिले भर्खर अहिलेको अहिले देखिने देखाउने खालको हाइफाई देखाउने खालको काम पनि गरेर उहाँहरू हाइलाइटमा आएको त मैले देखेको छु। तर जनताको समस्याहरू सबै ठाउँमा एउटै खालको हुँदैन। कसै कसैलाई चाहिँ 10 वर्षपछि फल्ने सुन्तलाको बिरुवा चाहिएको छ, कसैलाई चाहिँ अहिले चाहिँ आफ्नो चाहिँ लाला बाला 10-12 वर्षको बच्चाहरूलाई राम्रो शिक्षा दिने खालको चाहिँ एउटा वातावरण चाहिएको छ, कसैलाई त्यहाँ चाहिँ अब एउटा खोल्सा एउटा टोलदेखि अर्को टोलको बिचमा रहेको खोल्सालाई ग्याबिङ जाली हालेर चाहिँ जोड्ने खालको योजनाहरू चाहिएको छ। त्यो कुराहरू चाहिँ मैले पुर्याएको छु। त्यही हो मैले गरेको चाहिँ त्यही ठुलो
त्यो त्यति ठुलो काम हो जस्तो लाग्दैन नि अध्यक्षज्यू, कि बाली नाली कृषि ज्ञान केन्द्रले पनि दिन्छ, अनुदानहरू परिरहेकै हुन्छन्, जाली यो अनुदानबाट पनि बाहिर छन् पहिरो जाने खोला नालामा, यो त्यति ठुलो काम हो जस्तो लाग्दैन। तपाईँको कार्यकाल 3 वर्ष कटिसक्यो, 3 वर्षमा चाहिँ के गर्नुभयो त तपाईँले? जनताले देख्ने खाले काम के गर्नुभयो?
तपाईँको त्यहाँ देखिने खालको काम त जस्तै प्रशासनिक भवन सम्पन्न भयो, त्यो एउटा काम भयो। घिनेटार चोकदेखि टाउन चोकसम्मको एउटा बाटो सम्पन्न भएको छ। अहिले ठिमुराको पुल पनि, मोटरेबल पुल पनि सम्पन्न भएको छ। तर हरेक ठुल्ठुला कामहरूमा गाउँपालिकाको अध्यक्षको मात्रै त्यहाँ हात हुँदैन।
उसको मात्रै दृष्टिकोणले त्यहाँ पुग्दैन के।
हजुर हजुर हजुर।
मान्छेले मैले गरेँ भनेर गर्व गर्छन्, उसले मात्रै गरेको होइन कि त्यहाँ पार्टीको कार्यकर्ता हुन्छ, सबै दलको दबाब हुन्छ, त्यहाँ सबैको चाहिँ आवश्यकता हुन्छ, सबैले माग गरेको हुन्छ, सबैजना कुदिराखेको हुन्छ। तपाईँको प्रशासनिक भवन सम्पन्न गर्नको लागि त्यहाँको सबै राजनीतिक दल, हाम्रो देवघाट सबै राजनीतिक दलले चिन्तन मनन गरेर सबै दलका प्रमुखहरू आफ्नो दलको मान्छेलाई दबाब दिएको छ, बजेट हाल्नु पर्यो, यहाँ सङ्घबाट यसरी समग्र बजेट हालिदिनु पर्यो, ठिमुराको पुल सम्पन्न गर्नलाई सबै दलका प्रतिनिधिले त्यहाँ दबाब दिएको छ, घिनेटारदेखि टाउन चोकसम्मको बाटो निर्माण गर्नलाई सबै दलले दबाब दिएको छ, सबै व्यक्तिको त्यहाँ हात छ। अनि मैले मात्रै गरेँ भनेर भन्न चाहिँ त्यो चाहिँ उचित लाग्दैन है मलाई चाहिँ। तर मैले चाहिँ के हेर्छु भनेदेखि सामान्यभन्दा सामान्य नागरिकहरूको दैनिक गुजारा गर्ने त्यो कुराहरूलाई ध्यान दिनुपर्छ। सामान्य नागरिकहरूले नै गाउँपालिकाबाट, गाउँपालिकाको अध्यक्षबाट सेवा लिन सक्नुपर्छ। सक्षम व्यक्तिले त जति पनि लिन सक्छ, असक्षम व्यक्ति, असहाय व्यक्तिले लिने कुराहरूमा मैले ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा त सयौँटा उदाहरण छ त्यहाँ
भनेपछि तपाईँले भन्नु अनुसार तपाईँले गर्नुभएको कामलाई त्यहाँका स्थानीय बासिन्दाले मनन गरेका छन्, मूल्याङ्कन गरेका छन्, प्रत्यक्ष रूपमा लाभ लिएका छन्।
ल्याछ।
भनेपछि त त्यही अनुसारले अब फेरि त्यहाँ चाहिँ चुनाव लड्ने भने फेरि बहुमतले चाहिँ तपाईँ विजय हुनुहुन्छ, जित्न सक्नुहुन्छ।
अब यो निर्वाचन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो छोटो समयमा मानिसहरूको चाहिँ विचार बदलिने र व्यवहार बदलिन सक्ने हुन्छ। यो आज चाहिँ वा वा भन्ने मान्छेहरू भोलि एकदम मत ल्याउन नसकेर एकदम धेरै मतले पछाडि पर्न नि सक्छ। सामान्य नागरिक जसले चाहिँ बोल्न नि जानेको छैन, काम पनि गरेको छैन, त्यो मान्छेले धेरै मत ल्याउन सक्छ। यो उदाहरण त नेपालमा प्रशस्तै छ, हाम्रो तनहुँमै छ। त्यसैले मैले राम्रो काम गरेँ गरेन भनेर भन्ने कुरा चाहिँ भोलिको निर्वाचनसम्म जोड्नु पर्दाखेरि पहिला कुरा मेरो पार्टीको कुरा पनि हुन्छ। यो व्यक्तिलाई भोलि त्यो प्रतिनिधि पठाउन योग्य छ कि छैन त्यहाँ मूल्याङ्कन हुन्छ। त्यसपछि नागरिकले पनि त्यो व्यक्ति आउँदाखेरि यो पात्रलाई चाहिँ मत दिन हुन्छ कि हुन्न भन्ने कुरा त्यो जनताले गर्ने मूल्याङ्कन हो। तर मैले चाहिँ म आफ्नो तर्फबाट भन्दाखेरि मैले लगभग लगभग मैले सोचे अनुसारको चाहिँ 70-80% कामहरू चाहिँ मैले सम्पन्न गरिसकेको छु।
हामी एकैछिन प्रश्नमा पनि आउँछौँ, जनताका गुनासोहरू के के छन् हामी जनताको गुनासो पनि लिएर आउँछौँ। हामी एकैछिनको ब्रेकपछि तपाईँहरूलाई फेरि भेट्नेछौँ। पुनः स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला भने हामीसँग हुनुहुन्छ देवघाट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग जनताका गुनासाहरू लिएर हामी आएका छौँ। अब भने तपाईँले हामीलाई सञ्जालमा गर्नुभएका कमेन्टहरूको आधारमा तपाईँका गुनासाहरू सुनेर हामी अध्यक्षज्यूलाई प्रश्न सोध्ने जमर्कोमा जुटिरहेका छौँ। अध्यक्षज्यूलाई म पुनः जोड्न चाहन्छु र अधिकांश देवघाटवासीको गुनासो आएको छ जमिनको अव्यवस्थित बसोबास, सुकुम्बासीका, दलितका, भूमिहीन दलितका, विकास पाण्डे, रेशम निश्चल, रामहरि नेउपाने, मिनी गुरुङ, हरि थापा लगायतका अधिकांश देवघाटवासीले कमेन्ट पनि गर्नुभएको छ, अधिकांशले गुनासो गर्नुभएको छ। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासहरूले चाहिँ कहिले लाल पूर्जा पाउने भनेर भन्नुभएको छ, कहिले पाउने त्यो कुरा चाहिँ आज तनहुँ तरङ्ग मिडिया मार्फत भनिदिनुहोस् न प्लिज।
धन्यवाद। यो दलित भूमिहीन र भूमिहीन सुकुम्बासीहरूको लाल पूर्जा वितरण गर्नको लागि गाउँपालिका मार्फत वडाबाट, वडामा उहाँहरूले जुन चाहिँ फारम भर्नु भएको थियो त्यो फारम अनुसारको कागज प्रमाणपत्रहरू उहाँहरूले पेस गर्न सक्नु भएको छैन।
हजुर हजुर हजुर।
उहाँहरूले त्यो बेलामा जतिखेर उहाँहरूले जग्गा प्राप्तिको लागि आवेदन गर्नुभएको थियो त्यो प्रक्रिया अनुसार कतिपयको चाहिँ जग्गा भएको, 3 पुस्ताभित्र जग्गा भएको र पछि थाहा पाएपछि उहाँहरू पुनः त्यो फारम भर्न जानु भएन र भूमि आयोगले सबैको चाहिन्छ, त्यहाँ भएका सबैको लगत यो प्रक्रिया अनुसार लिएर आउनु भनेर फेरि यताको चाहिँ एउटा दबाब थियो। त्यो गर्न नसकेपछि अहिले चाहिँ जति हो यथार्थ मान्छेहरूको, यथार्थ चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको चाहिँ अहिले कागजपत्र हामीले भूमि आयोगमा पेस गरिसकेका छौँ। भूमि आयोगबाट असार महिनाभित्रमा त्यो लाल पूर्जा वितरण गर्ने योजना रहेको छ।
यो असार महिनाभित्रमा, यो महिनाभित्रमा त्यहाँका भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा पाउने सम्भावना छ।
त्यसपछि असार महिनाभित्र सम्भावना छ, त्यो अनुसार चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसपछि अव्यवस्थित बसोबासीहरूको चाहिँ प्रक्रिया सुरु हुन्छ।
हामी एकैछिन अर्को कमेन्टतर्फ पनि जान चाहन्छौँ। पक्कै पनि यहाँको गुनासो हामीले सोध्यौँ र जवाफ पनि पाइसक्नु भएको छ। त्यसै गरी रविन्द्र गुरुङले भन्नुभएको छ, काम गरिसकेपछि समयमा भुक्तानी सहिलोसँग नदिने किन होला सोधिदिनु पर्यो भन्नुभएको थियो। किन चाहिँ समयमा सहिलोसँग भुक्तानी दिन सक्दैन पालिकाले चाहिँ काम गरिसकेपछि अध्यक्षज्यू?
योजना सम्झौता गरिसकेपछि काम सम्पन्न हुने बेलामा मूल्याङ्कनको आधारमा र मूल्याङ्कन गर्दाखेरि उपभोक्ता समितिले गरेको काम वा टेन्डर प्रक्रियाबाट गरेको काम कुन चाहिँ प्रकृतिको काम हो, त्यही प्रकृतिको प्रशासनिक प्रक्रिया पुर्याएर भुक्तानीको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर,
प्राविधिक रूपमा सम्पन्न गर्नुपर्ने कुराहरू पनि छन् भने त्यो पनि पुरा गर्नुपर्ने हुन्छ। हाम्रो गाउँघरतिर यता कता कतिपय त्यहाँको उपभोक्ता लगायत काम गर्ने कामदार पक्ष, ठेकदार पक्षहरूको त्यो भूगोलमा अलिकता चाहिँ अलिक कतिपय कुराहरू समस्या नै पर्दो रहेछ। सामग्रीको कारणले, कतै कागजातको कारणले, कतै चाहिँ बैठक बस्ने प्रक्रियाको कारणले गर्दाखेरि ढिला चाहिँ हुन पुग्ने अवस्थामा सबै प्रक्रिया पुगिसकेपछि पनि
होइन पुगेन भने त यो पुगेन यो गरेर ल्याउनु भनेर भनिदिनु पर्यो नि त। के भने चाहिँ खोल्तीमा यो नपुगेर प्रक्रिया नपुगेको हो भने भन्नुहोस्, होइन भने त यो कागज पुगेन यहाँनिर पुगेन त्यो गरेर ल्याउनुहोस् भन्नु पर्यो। के भने तपाईँहरू काम गरिरहेको ठाउँमा अनुगमन गर्न जानु पर्यो, नत्र भए त काम गरिसकेपछि भुक्तानी त समयमा दिनु पर्यो नि।
प्राविधिक रूपमा पुगेका कुराहरू पनि कतिपय कुराहरू ब्याङ्किङ कुराहरू जस्तै त्यो ब्याङ्कमा जम्मा गर्नुपर्ने ब्याङ्क ग्यारेन्टीदेखि लिएर त्यो ठेक्का सम्झौता गर्दाखेरि ब्याङ्कमा राख्नुपर्ने धरोटीको कागजपत्रहरू नपुगेको कारणले पनि धेरै पटक रोकिएको अवस्था चाहिँ मैले पनि थाहा पाएको छु।
हजुर हजुर,
अहिलेसम्म यो 79 सालदेखि यता चाहिँ उपभोक्ता र ठेकदार पक्षको लापरवाही बाहेक गाउँपालिकाबाट कर्मचारी वा जनप्रतिनिधिबाट चाहिँ त्यो काम चाहिँ ढिलो गरी चाहिँ हुने गरेको छैन, छिटै सम्पन्न गर्नेतिर लागेको छ। मैले उपभोक्ताहरूले पनि 6 महिना 8 महिनापछि भुक्तानी लिन आएको देखेको छु। सम्पन्न भइसकेको कामको चाहिँ ढिलो गरी भुक्तानी लिन आउँदाखेरि समस्या चाहिँ आउने गरेको चाहिँ छ, अपवाद रूपमा चाहिँ आउने गरेको छ। त्यसमा चाहिँ कोही कोही साथीहरू चाहिँ पर्नु भएको छ, समस्या पनि परेछ।
यदि काहीँ कतैबाट विधि प्रक्रिया सबै पुर्याउँदा पुर्याउँदै पनि रोकिएको छ, प्रशासनतिरबाट रोकिएको छ, लेखाबाट रोकिएको छ भने अध्यक्षज्यूलाई चाहिँ भेट्नुहोस्। अध्यक्षज्यूले चाहिँ त्यहाँ कहाँ कसलाई के भन्नुपर्ने भनिदिनुहुन्छ। बरु मलाई भन्नुहोस्, म भन्छु कसले के गर्छ, कति चाहिँ तपाईँहरूसँग चाहिँ केही खोज्छ भने भनेर भनिदिनुहोस् न आज।
भुक्तानी अड्किएको कुरामा चाहिँ म कहाँ त्यति उजुरी आउँदैन।
हजुर
उजुरी आएकोलाई मैले 2 दिन 3 दिनभित्रमा भुक्तानी दिने प्रक्रिया मैले अगाडि बढाइरहेको छु। लेखा अधिकृत, प्रमुख प्रशासनिक अधिकृतलाई दुवैजनालाई राखेर के कुरामा यो योजना रोकिएको हो, योजनाको भुक्तानी के कारण रोकिएको, भुक्तानी दिनुको लागि कहाँनिर अप्ठ्यारो पऱ्यो भनेर मैले सोधेको छु।
हजुर हजुर,
एकपटक भुक्तानी दिनलाई अप्ठ्यारो पर्दाखेरि एउटा ब्याङ्कको कागज नमिलेको कारणले एकाउन्टेन्टले त्यसो भनेपछि मैले तुरुन्त ठेकदारलाई भनेर ठेकदारले उत्तिखेरै ब्याङ्कमा गएर त्यो दाखिला गरिसकेपछि भुक्तानी पाएको अवस्था पनि थियो 2 दिनपछि। त्यस्तो अवस्थाहरू छ। त्यो अब सेवाग्राही अथवा उपभोक्ता ठेकदार पक्षको चाहिँ अलिकता चाहिँ कागजी प्रक्रिया नपुगेको अवस्था छ भने पुर्याउन नसक्ने कुरामा त मैले पनि जोड गर्न सक्दिनँ। पुगेको अवस्थामा चाहिँ रोकिएको छैन र रोक्न पनि दिँदैन।
हस्। त्यसै गरी म अर्को गुनासो चाहिँ छ, विकास गुरुङले भन्नुभएको छ, देवघाट 4 माथिल्लो भेगको बाटो कहिलेसम्म पिच हुने हो भन्नुभएको छ। खानेपानी कृषि कहिलेसम्म चाहिँ त्यसको समाधान गर्ने हो, 3 वर्ष सकिँदा पनि समस्या चाहिँ सकिएन भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
अब देवघाट गाउँपालिकाको वडा नम्बर 4, म पनि त्यहीँको नागरिक हुँ।
हजुर
विकास गुरुङ र मेरो चाहिँ दुईटा गाउँको वरपर पर्छ। त्यो अहिले त्यहाँ यो गाईघाटदेखि सानो भन्ज्याङसम्म त्यो रोड पर्ने चाहिँ त्यो क्षेत्रमा चाहिँ अहिले 7 करोड रुपियाँको काम हुँदैछ।
हजुर
यो अहिले अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ढलान गर्ने, कचवे बनाउने, कलभर्ट बनाउने, नाली बनाउने काम भइरहेको छ। त्यहाँ सहजै मेटेरियल लान नसकेको कारणले, कच्चा पदार्थ लान नसकेको कारणले काम ढिलो हुन पुगेको छ।
हजुर हजुर
कामको बजेट चाहिँ परिरहेको छ। अहिले पनि 3 करोड रुपियाँ बजेट परेको छ अहिले यो वर्ष पनि।
हजुर
खानेपानीको लागि चाहिँ अब त्यो क्षेत्रमा चाहिँ खानेपानीको योजना चाहिँ ठुल्ठुलो योजना, धेरै योजनाहरू अहिले 6-7 करोडको योजनाहरू परिरहेको छ।
हजुर।
गाउँपालिकाबाट पनि ढड्डघारी ज्यामिरेको लागि गत वर्ष नै दुईवटा योजना पारेकै हो। त्यो ठाउँमा अहिले खानेपानीको समस्या छैन।
हजुर।
अहिले काफलाडा पनि योजना परेको हो, त्यो त्यहाँ पनि यो के अरे समस्या छैन। अहिले सिङचाङगढीमा खानेपानीको लागि अहिले समपूरक योजनामा प्रदेशले 60 लाख रुपियाँ र गाउँपालिकाले 60 लाख रुपियाँ हालेर काम गर्ने योजना अहिले भर्खर प्रदेश समपूरक योजना परेको छ। खानेपानीको लागि त्यो ठाउँमा चाहिँ त्यति समस्या छैन। बाटोको चाहिँ अब काम भइरहेको छ। अहिले लगभग 2 किलोमिटर जति बाटो चाहिँ ढलान हुँदैछ, नालीसहितको ढलान हुँदैछ, काम धमाधम हुँदैछ।
हजुर।
अनि त्यसपछि अहिले फेरि थप योजना चाहिँ आउँदैछ। थप योजनाले कहाँनिर कति हुन्छ त्यो बाटो सम्पन्न गर्नलाई अलि भूगोलको कारणले पनि बाटो साँघुरो पनि छ, डाँडा काँडा पनि परेको र बढी पहिरो जाने ठाउँ भएको हुनाले थोरै बजेटले काम नहुने, 10-20 लाखले त त्यहाँ छुनै पर्दैन। 1 करोड रुपियाँले 1 किलोमिटरको बाटो बनाउन हम्मे हम्मे पर्छ अहिले महँगी अनुसार। त्यसैले त्यो काम गर्नको लागि त अब क्रमशः बाटो अगाडि बढिरहेको छ, काम गरिरहेको छ। फेरि एकैचोटि काम सम्पन्न गर्न चाहिँ सकिने अवस्था चाहिँ छैन।
छोटो उत्तर दिनु होला, हामीसँग अन्य प्रश्नहरू पनि छन्। त्यसै गरी अर्जुन गुरुङले भन्नुभएको छ, साउने लुम्टे फस्रे पानी हुँदै कर्ताप जोड्ने बाटो कहिले हो पिच हुने भनेर सोध्नु भएको छ। कहिले पिच हुन्छ?
त्यो साउने फोस्रे पानी कर्ताप जाने बाटो बल्ल अहिले ट्र्याक खुलेको छ, जोडेको छ। 5-7 वर्ष अगाडि खुलेको बाटो हो त्यो।
हजुर।
एकदम भौगोलिक कठिनाइको कारणले टेन्डर परेर पनि काम भइरहेको थिएन।
हजुर।
अहिले गाउँपालिकाको ठुलो मिहिनेत र प्रयासले ट्र्याक जोडिएको छ। त्यहाँ अझै ग्याबिङ जाली हाल्ने ठाउँमा ढुङ्गा पुर्याउन नसकेको कारणले ग्याबिङ जाली हाल्न सकिएको छैन।
हजुर।
अब यसलाई चाहिँ डिपिआर गरेर पिचको लागि चाहिँ अर्को वर्ष चाहिँ हामीले चाहिँ त्यसलाई पिचको लागि चाहिँ आह्वान गर्ने हो। उताबाट त्यो बाटो चाहिँ देवघाटबाट सिधै फोस्रे पानी हुँदै कर्ताप आउने बाटो हो। त्यो अहिले देवघाट गाउँपालिकाको 5 वडालाई जोड्ने एउटा गौरवको योजना हो। त्यसको लागि त गाउँपालिका एकदम लागि परेको छ। त्यहाँको हामी सबैजना
अध्यक्षज्यूको कार्यकालसम्म चाहिँ यो समस्याको समाधान हुन्छ,
यो वर्ष नै समाधान हुन्छ, यो अर्को वर्ष।
यही आर्थिक वर्षमा समाधान हुन्छ। खुसीको कुरो सुन्न पायौँ। त्यसै गरी म अर्को प्रश्न सोध्न चाहन्छु। नमराज गुरुङ, हरि भण्डारी लगायतका चाहिँ अधिकांशले चाहिँ यो गुनासो गरिरहनु भएको छ, कतिपयले मलाई प्रत्यक्ष भेटेर नै गर्नुभएको छ। चुनावको बेलामा चाहिँ जतिपटक फोन आने पनि उठ्ने, पछि फोन आएन पटक्कै नउठ्ने, किन उठ्दैन तपाईँहरूको फोन?
अब
जनताको गुनासो, जनता ल यो समस्या पऱ्यो हजुर भन्न पनि नपाउने तपाईँहरूलाई भोट हालेर जिताएका जनताहरूले किन उठ्दैन तपाईँको फोन आज भनिदिनुहोस्।
त्यो समस्या तपाईँको मिडिया मार्फत पनि यहाँ गुनासो गर्नुभएछ हाम्रा जनसमुदायहरूले।
हजुर।
मसँग पनि प्रत्यक्ष उहाँहरूले भेटेरै कुरा गर्नुहुन्छ।
हजुर हजुर
जनप्रतिनिधि, स्थानीय तहको जनप्रतिनिधि अलि व्यस्त नै हुनुपर्दो रहेछ। कामको प्रकृति धेरै किसिमको कामसँग जोडिनु पर्ने, धेरै समस्यासँग, सबैको समस्यासँग जुधेर काम गर्नुपर्ने, सबैको समस्यासँग एकाकार हुनुपर्ने भएको हुनाले अब यसरी कुरा गरिरहँदाखेरि फोन आए पनि अहिले जिल्ला प्रशासन कार्यालयबाट मलाई फोन आइरहेको छ, मैले फोन उठाउनु सकेको अवस्था छैन। जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहबको फोन आउँदा त मैले फोन रिसिभ गर्न सकेको छैन। सामान्य कुराहरू पनि वडा सदस्यले समाधान गर्नुपर्ने, आफूले टोल विकास संस्थाबाट समाधान गर्नुपर्ने कुराहरूमा पनि नागरिकको मसँगै सोधपुछ हुने, मलाई नै फोन गर्ने अवस्था भएको हुनाले कतिपय अवस्था त मैले मिनिमाइज गर्नुपर्ने अवस्था नै आउँछ र कति समयमा अस्तव्यस्त भएको कारणले नि उठाउन सकिँदैन।
हजुर।
तर मैले चाहिँ ब्याक कल गरेर पछि चाहिँ तपाईँको समस्या चाहिँ के हो, मैले के गर्नुपर्छ भनेर म उत्तिखेर मेरो समय फुर्सद हुने बित्तिकै मैले सबैलाई ब्याक कल गर्छु।
समय अनुकूल सम्पर्क गरिरहनु भएको छ, ठिक छ।
मैले ब्याक कल गर्दा कसैको फोन उठ्छ, कसैको उठ्दैन, कसैको लाग्दै लाग्दैन।
पक्कै पनि
त्यो समस्याले गर्दाखेरि उहाँहरूसँग मेरो सम्पर्क नहुन सकेको हुनसक्छ, तर मैले सबैलाई ब्याक कल गर्छु।
ठिक छ। त्यसै गरी जनताले भोट हालेर जिताएर जनताको समस्याको समाधान गर्छु भनेर जनप्रतिनिधि बन्नु भएको छ, अभिभावक बन्नु भएको छ, नेतृत्वमा हुनुहुन्छ र जनताको समस्याको समाधानको लागि कहिलेकाहीँ फोन आउन सक्छन्, यहाँले भने जस्तो व्यस्तता नि हुनसक्छ र कहिलेकाहीँ चाहिँ गुनासै पनि हुन सक्छन्, ती कुराहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने हामी पुनः विश्वास पनि लिन्छौँ। र त्यसै गरी म अर्को प्रश्न सोध्न चाहन्छु। हरिबहादुरले सोध्नु भएको छ, देवघाट बग्नी सङ्गम त्रिकोणको झोलुङ्गे पुल चाहिँ चाहिन्छ कि चाहिँदैन, त्यहाँ मोटरेबल पुल बन्छ कि बन्दैन भन्नुभएको छ, यो ठ्याक्कै छोटोमा मात्रै भनिदिनु होला।
त्यो त्रिकोणात्मक पुल देवघाट क्षेत्र विकास समितिले प्रस्ताव गरेको, त्यो क्षेत्र विकास समितिको अध्यक्ष टङ्क पौडेल हुँदाखेरि उहाँले राख्नुभएको प्रस्ताव र त्यसको चाहिँ डिपिआर गर्दाखेरि लगभग 1 अरब रुपियाँको चाहिँ त्यसको मूल्य आयो।
हजुर
1 अरब रुपियाँले देवघाटको पुरै झिलिमिली अरू सबै ठाउँमा हुन सक्छ भन्ने कुरा चाहिँ त्यहाँ सुझाव आइसकेपछि डिपिआर पेस गर्दाखेरि सङ्घीय मामिला मन्त्रालयमा पेस गर्दाखेरि यो चाहिँ ठुलो बजेट भयो। त्रिकोणात्मक पुलले त्यहाँको नागरिकले पाउने उपलब्धि के त भन्ने प्रश्न उठेपछि त्यसलाई चाहिँ अब योजना नै डाइभर्ट गर्नु पर्यो भन्ने मैले पनि सुनेको हो। त्रिकोणात्मक पुलभन्दा हामीलाई त्यहाँ मोटरेबल पुलको आवश्यक परेको हुनाले हामी त्यतैतिर जोड दिन थाल्यौँ र अहिले हर्दी पुल पनि सम्पन्न भयो, ठिमराको पुल पनि सम्पन्न भयो। त्यो सम्पन्न भएपछि अहिले चाहिँ देवघाटबाट चाहिँ यता शालिग्राम कोरिडोर उता रिसिङतिर जाने कालीगण्डकी कोरिडोरसँग मुक्तिनाथ क्षेत्र जोडिने अहिले बाटो बन्दैछ। लगभग 19 किलोमिटरको बाटो पिच हुँदैछ देवघाटबाट, अहिले काम हुँदैछ र अहिले 5 किलोमिटरको पिच भइसक्यो। अनि नालीसहित यताबाट गाईघाटबाट चाहिँ सानो भन्ज्याङ जाने 4 नम्बर वडाको अघि प्रश्न उठेको कुरा, त्यो बाटो के अरे ढलाइ हुँदैछ।
हजुर हजुर
अब पिच त्यहाँ पिच हुने हो, त्यहाँ चाहिँ मोटरेबल पुल नभएको कारणले त्यो आसफाल्ट लान नसकेको कारणले ढलाइ गर्दै लगिएको अवस्था छ नालीसहितको। अनि त्यसपछि उतातिर यो मास्ती खाल्टेतिरको बाटोलाई पनि त्यहाँ चाहिँ गाउँपालिकाबाट सम्बोधन गरिरहेको छ। अनि यो सुन्तला मार्गको बाटोलाई नि स्तर उन्नति गर्दै लगेको छ। साउने कर्तापको बाटोलाई पनि अहिले ट्र्याक जोडिसकेको छ। अब त्यसलाई छिट्टै हामीले अब अलि थाई बाटो अलि पक्की बाटो बनाउनेतिर हामी लाग्दैछौँ। खाल्टे वडा नम्बर 2 को खाल्टेमा चाहिँ सिँचाइको लागि डिपिआर गरिसक्यौँ अहिले। त्यो अब अर्को वर्ष बजेट पार्ने योजना छ। गाउँपालिकाबाट 45 लाख रुपियाँमा चाहिँ कुलो निर्माण गरिएको छ। यही वर्ष सम्पन्न भयो, अस्ति वर्ष सम्पन्न भयो। अहिले 1 नम्बर वडाको कोटामा पनि यो प्रदेश सरकारको लगानीमा गाउँपालिकाको समन्वयमा प्रदेश सरकारले लगभग 45-50 लाख रुपियाँको योजना हालेर कुलो लगभग लगभग सम्पन्न गरिसकेको छ। एउटा गोपिटार भन्ने ठाउँमा चाहिँ त्यहाँ सिँचाइको अभाव भएको र पानी नपुगेको कारणले त्यो कुलोले नभेटेको कारणले अहिले 2 करोड रुपियाँको लागतमा फेरि अहिले यो वर्ष नै काम हुँदैछ। अहिले झारखानीमा लिफ्टिङ सिँचाइको काम हुँदैछ। यस्तो कामहरू धेरै थुप्रै काम भइरहेको छ, तर काम भइरहेको छ अहिले तत्कालै त्यसबाट चाहिँ हामीले चाहिँ फाइदा लिन सकेको छैन, नागरिकहरूले फाइदा लिन सकेको छैन, त्यसबाट चाहिँ उत्पादनमा चाहिँ जोडिन सकेको छैन। त्यसबाट फाइदा
रोकिएका सबै कामहरू यहाँको कार्यकालभित्र पुरा हुन्छ।
अहिले यो कामहरू चाहिँ पुरै सम्पन्न हुन्छ, तर अहिले चाहिँ केही समय चाहिँ हामीले धैर्य गर्नुपर्ने छ।
हामी अर्को प्रश्न लिन चाहन्छौँ। जङ्गो गुरुङले भन्नुभएको छ देवघाटमा चाहिँ 3वटा पुल बनाउने, गाईघाटमा एउटा पुल पनि नबनाउने किन होला भन्नुभएको छ।
गाईघाटमा पुल बनाउनको लागि 75-76 सालको आर्थिक वर्षदेखि 3 वर्षसम्म डिपिआरको लागि चाहिँ बजेट परेको, डिपिआर पनि भइदिएन। त्यहाँ डिपिआर यो चाहिँ के भएछ भनेदेखि त्यहाँ तल्लो सेती हाइड्रोले चाहिँ विद्युत उत्पादन गर्ने कुरो चाहिँ योजना सुरु गरेको रहेछ।
किन यस्तो हुन्छ? किन यस्तो हुन्छ? हजुर
हाइड्रो पावरले चाहिँ हामी पुल बनाउँछौँ, तपाईँहरूले यहाँ पुल नबनाउनु होला, कुनै पनि संरचना नबनाउनु भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ कुरो रहेछ। र अहिले तल्लो सेती हाइड्रोले 2028बाट चाहिँ पुल बनाउन सुरुवात गर्ने पक्का भइसक्यो। त्यसको लागि चाहिँ सबै कुरा स्वीकृत भइसक्यो, बजेट पनि स्वीकृत भइसकेको छ। 2028बाट चाहिँ काम सुरु हुन्छ, 2 वर्षमै सम्पन्न हुन्छ। यो अब गाउँपालिकाको बजेटले पनि गर्न नसक्ने, प्रदेशले पनि गर्न नसक्ने, अलिकता नदी ठुलो भएको अलिक फरक छ, डिस्टेन्स फरक छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले प्रस्ताव राख्दाखेरि चाहिँ तपाईँको यो भेगमा चाहिँ अलिकता बजेट ठुलो लाग्ने भएर 55-56 करोड रुपियाँ लगानी गरेर गर्न सक्ने अवस्था हुँदैन भन्ने पनि हामीलाई त्यस्तो सुझाव दियो। तर अहिले चाहिँ अब बन्ने सुरुवात छ। सायद अब यो अहिलेको सरकारले बजेट हालिदियो भने यही वर्षबाट सुरुवात गर्ने पनि हाइड्रोको कुरा छ।
अहिलेको सरकारलाई त त्यति धेरै रोक त छैन, पक्कै पनि तपाईँहरूकै पार्टीको सरकार छ, बजेट माग गर्नलाई त त्यति धेरै गाह्रो त पक्कै छैन।
अब सरकारको पनि आफ्नै बाध्यता हुन्छ, कहाँ कहाँ योजना अब कुन चाहिँ एकदम अत्यावश्यक योजना छ, कति कामहरू सम्पन्न गर्नुपर्ने छ, कतिपय ठाउँमा अहिले नेपाल अधिराज्यभरि धेरै बाटोहरू अलपत्र छ, त्यो सम्पन्न गर्नुपर्नेछ। हाम्रो यही पृथ्वीराज अझै सम्पन्न भएको छैन, यसैलाई बजेट हाल्नुपर्ने छ। सम्पन्न नभएको अधुरो योजनाहरूलाई बजेट हाल्नुपर्ने चाहिँ अहिले सरकारको बाध्यता हो। 2 खरब रुपियाँ चाहिँ बजेट बढाएर पनि अब बजेट विनियोजन गर्दाखेरि पनि अझै पनि गाउँमा स्थानीय तहलाई चाहिँ बजेट दिन सकेको छैन सरकारले। हामीले त्यो कुरा बुझिरहेका छौँ कि अझै चाहिँ योजनाहरू सम्पन्न गर्नुपर्ने, ठुल्ठुलो आयोजनाहरू सम्पन्न गर्नुपर्ने, अत्यावश्यक योजनाहरू सम्पन्न गर्नुपर्ने अवस्था
ठिक छ, योजनाको कुरा गर्दै गर्दाखेरि अब हामी अन्तिम अन्तिम चरणमा नै छौँ। अब तपाईँको कार्यकाल 3 वर्ष सकिसक्यो, अहिलेसम्म गरेका कामहरू संक्षिप्त भनिसक्नुभयो। अब बाँकी वर्षहरूमा तपाईँले के गर्नुहुन्छ त? तपाईँको कार्यकालमा चाहिँ म यो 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 विकास निर्माणका कामहरू गर्छु भनेर के के गर्न सक्नुहुन्छ? समग्र क्षेत्रमा चाहिँ तपाईँले अबका योजनाहरू के छन् एकमुष्ट भनिदिनुहोस्।
देवघाट गाउँपालिकाको वडा नम्बर 5 भित्र देवघाटको तल्लो बेल्टमा मुख्य शाखा बाटोहरू चाहिँ पिच गरिसक्नुपर्ने छ, त्यो गर्ने तयारीमा छ योजना, त्यो गर्ने।
हजुर, अबका योजनाहरूमा छन् त्यो गर्नुहुन्छ। हजुर
2, 3, 4 नम्बर वडा जोड्ने, 1, 2, 3, 4 नम्बर वडा जोड्ने जुन अघि साउने फुस्रेपानी कर्ताको बाटोलाई त्यसलाई हामीले चाहिँ पक्की बाटो बनाएर अगाडि बढाउने योजना छ। गाईघाटदेखि सानो भन्ज्याङको बाटो अहिले चाहिँ अगाडि बढिरहेको छ, त्यसको लागि पनि अहिले गाउँपालिकाले पनि बजेट छुट्टै विनियोजन गरेर एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा तत्कालै गर्नुपर्ने कुराहरूमा अहिले त्यो योजना हामीले छनौट गर्दैछौँ। खानेपानीको विषयमा चाहिँ देवघाट गाउँपालिकाभित्र अब चाहिँ खानेपानी चाहिँ अर्को वर्षदेखि चाहिँ खानेपानी योजना चाहियो भनेर भन्ने ठाउँ चाहिँ रहँदैन। अब मर्मत गर्नुपर्ने कुरामा त रहला, तर अब नयाँ योजना चाहियो, अब यो यहाँ चाहिँ खानेपानी छैन भनेर भन्ने ठाउँ चाहिँ अब रहँदैन अब देवघाट गाउँपालिकाभित्र।
हजुर हजुर
अब शिक्षा क्षेत्रमा चाहिँ अहिले हामीले एकीकृत शिक्षा लागू गरेका छौँ। एकीकृत शिक्षा चाहिँ कस्तो भने शिक्षा शाखा, पशु शाखा, कृषि शाखा, स्वास्थ्य शाखा प्रमुखहरूलाई र प्राविधिक शाखाका प्रमुखलाई विद्यालयमै लगेर विकास र निर्माणको लागि, जीविकोपार्जनको लागि, हामी स्वस्थ बन्नको लागि यो क्षेत्रमा हामीले ध्यान दिनुपर्छ।
हजुर
हामीले पाठ्य पुस्तक मात्रै पढेर अध्ययन गरेर हुँदैन, एसई +2 मात्रै पास गरेर हामी सक्षम हुँदैनौँ। यो कुराहरू जान्नुपर्ने हुन्छ भन्ने कुराहरूको एउटा शिक्षा, एकीकृत शिक्षा हामीले गाउँपालिकाले आफ्नै तरिकाले निर्माण गरेर त्यो चाहिँ लागू गर्दैछौँ। त्यसलाई हामीले सविस्तार अगाडि बढाइरहेका छौँ। अहिले सबै शाखाका कर्मचारी साथीहरूले हरेक विद्यालयमा चाहिँ एउटा एउटा योजना बनाएर चाहिँ त्यो सम्बन्धी चाहिँ शिक्षण गरिराख्नु भएको छ। त्यो कुरामा अगाडि बढाउँदैछौँ हामीले। अनि अर्को स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले यो सर्ने रोग र नसर्ने रोग सम्बन्धी हामीले चाहिँ सबभन्दा बढी चाहिँ सर्ने रोगभन्दा नसर्ने रोगले बढी पीडित छन् अब हाम्रो नागरिकहरू, त्यसको लागि चाहिँ हामीले चाहिँ योजना ल्याउँदैछौँ। र यो अहिले बढी बिरामी भएर अस्पताल जानुपर्ने, गाउँपालिकामा चाहिँ बजेट माग्ने र यो दलित जनजातिहरूको लागि, यो अल्पसङ्ख्यक जातिहरूको लागि, अपाङ्गहरूको लागि, ग र घ वर्गको अपाङ्गहरूलाई चाहिँ हामीले बिमा, स्वास्थ्य बिमा गर्दै आएका छौँ। पहिलो वर्षमा हामीले बोटे जातिको लागि गऱ्यौँ, त्यसपछि हामीले दलित जातिलाई थप्यौँ। यो वर्षदेखि ग र घ वर्गको अपाङ्गहरूलाई थपेर अगाडि बढाउँदैछौँ। गाउँपालिकाबाट चाहिँ बजेट दिँदाखेरि नि 10-15 लाख रुपियाँ खर्च हुने, दिनै पर्ने, अब आएपछि अब देखेपछि दिनै अब पर्यो। त्योभन्दा त बरु स्वास्थ्य बिमा गर्दैछ 1 लाख रुपियाँसम्मको चाहिँ 1,20,000 रुपियाँसम्मको चाहिँ स्वास्थ्य चाहिँ उपचार गर्न सक्ने भएको हुनाले त्यो कुराले अगाडि बढाइरहेका छौँ। अरू आय आर्जनसँग चाहिँ हामीले सबभन्दा बढी सुन्तलालाई प्राथमिकता दिएका छौँ।
हजुर।
खेतीपातीको लागि, अन्नबालीको लागि चाहिँ, तरकारी खेतीको लागि चाहिँ हामीले के अरे टोल टोलमा कृषि प्राविधिकहरूलाई नै टोल टोलमा गएर घर घरै गएर उहाँहरू चाहिँ घर दैलो गर्न लगाएका छौँ। उहाँहरूले एउटा के अरे एउटा विवरणै पेस गरेको छ गाउँपालिकामा, कसको घरमा कस्तो अवस्था छ भनेर ठ्याक ठ्याक सबै रिजल्ट हाम्रो शाखाहरूमा सबैको विवरण एक एक सबैको छ, त्यो चाहिँ हामीले तयार गरेका छौँ। त्यो अनुसार चाहिँ हामीले अभियान अगाडि बढाएर सेवा दिँदै जाने हो।
तपाईँको कार्यकालमा बेकार भोट हालेर बेकार जिताएको भन्ने चाहिँ पार्दिनँ। मैले मेरो कार्यकाल चाहिँ म विकास गरेरै छोड्छु, देवघाटलाई चाहिँ यो मान्छेलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ ठिक गरेँ है भनेर चाहिँ जनताहरू निर्धक्क हुने वातावरण गराउँछु भन्न सक्नुहुन्छ उसो भए तपाईँ?
त्यो त उहाँहरूले अब हेर्ने दृष्टिकोणमा भर पर्ने कुरा हो। कसैले
होइन, उहाँहरूले त तपाईँले जे गर्नुभएको छ त्यसको आधारमा हेर्नुहुन्छ नि।
अब लाभ बढी लिनेले अब मलाई यो मान्छेले राम्रो काम गर्यो, अर्को पटक नै जिताउनु पर्छ भन्ने कुरा लाभ पुगेको ठाउँमा नपुगेको कोही मान्छेहरू छुट्नु भएको छ भने उहाँहरू रिसाउनु भएको नि होला। तर म मात्र होइन, हाम्रो देवघाट गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिको टिम चाहिँ कस्तो छ भने हामी यो अन्य हाम्रो घरायसी काम, घर व्यवहारको काममा पनि हामी त्यति इङ्गेज छैनौँ।
हजुर,
हामी सबैजना टिम मिलेर हामी तिनवटा दलका छौँ। तिनटै दलका चाहिँ एकै किसिमको हामी काम गर्ने कुरामा चाहिँ हामी पहिलेदेखि नै हामी प्रतिबद्ध थियौँ। त्यो कुरामा हामीले प्रतिबद्धता राखेर अगाडि बढेकै हो। जनताको चाहिँ कुन चाहिँ कुराको समस्या छ त्यसलाई चाहिँ हामीले तुरुन्तै सम्बोधन गरेर चाहिँ हामी तत्कालै हामी मिटिङ बसेर छलफल गरेर, बैठक छलफल गरेर हामी प्रक्रिया अगाडि बढाइहाल्छौँ। हामीले
अध्यक्षज्यूले चाहिँ 3 वर्ष कटिसक्दाखेरि आफूले चाहिँ आफ्नो कार्यकालमा निर्वाचित भएर आएदेखि अहिलेसम्म आफ्नो कार्यकालमा चाहिँ गरेको कामलाई मूल्याङ्कन गर्दाखेरि आफूले आफूलाई चाहिँ 0 देखि 100 सम्मको ऱ्याङ्किङ गर्दाखेरि कति पर्सेन्ट दिन चाहनुहुन्छ?
मैले घोषणापत्रमा हामीले चाहिँ उल्लेख गरेर हामी निर्वाचित भएपछि हामीले पहिलो वर्षमा नै हामीले 90% जति त्यो घोषणापत्र काम हामीले सम्पन्न गरिसकेको हो। र मैले विशेष गरेर हेरेको स्वास्थ्य, शिक्षा र पूर्वाधार र कृषि यो हेरेको हो। यो क्षेत्रमा कतै कतै मैले अपवाद रूपमा नागरिकहरूको पनि उदासीनता त मैले नि देखेको छु। कसै कसैलाई अनावश्यक भएपछि, नचाहिने भएपछि त्यो कुरामा ख्याल नगर्ने, वास्ता नगर्ने त देखेको छु। तर अहिले गाउँमा जाँदाखेरि सबैजना चाहिँ मेरो कामप्रति मैले चाहिँ सन्तुष्ट भएको नै देखेको छु। अस्ति भर्खर
ठ्याक्कै आफूले आफूलाई दिँदाखेरि कति पर्सेन्ट दिन चाहनुहुन्छ?
अब मैले आफूले आफूलाई भन्दा त म त 100% नै मैले राम्रो काम गरेको छु भनेर भन्छु भने चाहिँ 100% नै भन्छु।
100% भन्न चाहनुहुन्छ।
मेरो आफूले आफूलाई भन्दा मैले गरेको योजनाहरू अहिलेसम्म सबै 100% अगाडि बढेको छ। त्यसको परिणाम पनि राम्रो आएको छ। करोडौँ करोडौँ रुपियाँको चाहिँ योजना त मैले त्यहाँ लागू गर्न सकेको छैन, किनभने बजेटै छैन हामीसँग। हामीले 1 लाख 2 लाख 50,000।
बजेट छैन भन्दाखेरि त्यहाँ क्रसरहरू पनि छ, त्यहाँ त अवैध रूपमा उत्खनन हुन्छ भन्ने कुराहरू पनि हामीलाई बारम्बार सुन्नमा आइरहेको छ।
अब यो
ठेकापट्टा सेटिङमा हुन्छ ये यावत भन्ने कुराहरू पनि आइरहेको छ। त्यो के हो अध्यक्षज्यू? हामी अन्तिम अन्तिममा छौँ, त्यसलाई छोटो रूपमा भनिदिनुहोस्।
ढुङ्गा गिटी बालुवाको मापदण्डभन्दा बाहिर गएपछि त्यो अवैध नै हो। तर मापदण्डमा बसेर काम गर्न नेपाल अधिराज्यभरि कुनै पनि क्रसर अथवा त्यो ढुङ्गा गिटी बालुवा बिक्री वितरण गर्ने, उत्खनन गरेर बिक्री वितरण गर्ने सन्दर्भमा चाहिँ सबै मापदण्ड चाहिँ कता
तपाईँहरू मापदण्डमा छ, हामीले विधि पुऱ्याएर दिएछौँ भन्नुहुन्छ, त खोलामा मजाले मेसिन लगाएर चाहिँ उत्खनन भइरहेको चाहिँ खबर आइरहन्छ हामीलाई।
अब यस्तो छ हेर्नुहोस्, त्यो अब खोलामा मेसिन लगाउने कुरामा चाहिँ हामीले आइए गर्दाखेरि त्यो ठाउँमा गाडी जान सक्दैन। अब सामान ढुवानी गर्नलाई असुविधा हुने ठाउँमा, कठिनाइ हुने ठाउँमा, अब त्यो खोलामा पनि अलिकता चाहिँ कडा चट्टान हुने ठाउँमा उत्खनन गर्नलाई गाह्रो हुने ठाउँमा मेसिन त लाउनै पर्यो।
पालिकाले अनुमति दिएको हो।
पालिकाले अनुमति दिने भन्दा नि यस्तो छ प्रक्रिया चाहिँ। पहिलो कुरा त आइए गर्दाखेरि त्यो यहाँ यो ठाउँमा चाहिँ उत्खनन गर्नको लागि मेसिन प्रयोग गर्नुपर्छ या पर्दैन भन्ने कुरा त्यहाँ उल्लेख हुनुपर्छ। त्यसपछि चाहिँ हाम्रो तनहुँ जिल्लाकोबाट चाहिँ विपद व्यवस्थापन समितिले निर्णय गरेर दिनुपर्ने हुन्छ। त्यति दुईवटा कुरा हुन्छ।
स्थानीयको गुनासो चाहिँ सेटिङमा चाहिँ काम धमाधम भइरहेछ भन्ने कुरा छ।
अब बाहिरबाट हेर्दाखेरि सेटिङ भन्ने देखिन्छ, तर लाने उत्खनन गरेर लाने मान्छेहरू अर्कै पीडामा पनि हुन्छ। हामी गाउँपालिकाबाट चाहिँ त्यो कस्तो अवस्था हुन्छ भने राजस्व पुरा सङ्कलन गरोस्, समयमा उत्खनन गरोस्, त्यसबाट विपत्ति आउने तरिकाले उत्खनन नगरोस्, तोकिएको मापदण्डभन्दा चाहिँ बढी उत्खनन नगरोस्। हामीले त्यो अनुगमन गर्ने हो, हामीले दबाब दिने पनि त्यही हो।
गर्नुभएको छ तनहुँको?
त्यो गरेको छ, त्यो हामीले बगैँचाले गरेका छौँ, त्यो हामीले रोकेका छौँ। हामीले रोकेर नापेर यति लान मिल्छ, दिनका दिन पनि नापेको छौँ कुनै बेलामा, कहिले हप्ता।
तनहुँ जिल्लाका 10वटा पालिकाहरूलाई, 10वटा पालिकामध्ये 9वटा पालिकालाई हामी देवघाट गाउँपालिकाले यस्तो गऱ्यौँ, ल है तिमीहरू पनि यो काम चाहिँ सिक्नुपर्छ है भनेर चाहिँ भन्ने एउटा मात्र काम के गर्नुभएको छ?
हाम्रो तनहुँ जिल्लाको 9वटै स्थानीय तहलाई हामीले उहाँहरूले भन्दा नयाँ काम गरेको भनेको धार्मिक पर्यटन क्षेत्रको विकास हो।
त्यो त देवघाट त्यसै पनि धार्मिक पर्यटकीय क्षेत्र छ।
फरक छ। तपाईहरुले देख्नु भएको धार्मिक पर्यटन क्षेत्र बेणी सङ्गममा त्यहाँ आएर भक्तजनहरू नुहाइधुवाइ गर्ने, हरे राम हरे कृष्ण भनेर फर्किने मात्रै, त्यहाँ मठ मन्दिरमा भेटी चढाउने मात्रै धार्मिक पर्यटन बाहिरकोले बुझ्ने त्यति मात्रै हो। हामीले बुझ्ने धार्मिक पर्यटन भनेको त्यो आउने पर्यटकहरूबाट त्यहाँको नागरिकहरूले फाइदा लिन सक्नु पर्यो।
आय आर्जनसँग जोड्नु पर्यो, जोडिनु पर्यो। त्यहाँको नागरिकहरूको गुजारा चल्ने दैनिक जीवनसँग जोडिएका कुराहरूसँग आय आर्जन र उत्पादनसँग जोडिनु पर्यो। यो कुरालाई हामीले चाहिँ जोडिराखेका छौँ। अहिले देवघाट गाउँपालिकाले त्यसरी जोडेको छ।
अबका केही समयपछि, केही महिनापछि, मानौ केही वर्षपछि देवघाट गाउँपालिकाले पर्यटन क्षेत्रबाट यति आम्दानी गर्यो भन्ने समाचार सुन्न पाइएला?
अहिले हामीले त्यो कानुन बनाउँदैछौँ, ऐन बनाउँदैछौँ। अहिले गाउँसभाबाट हामीले त्यो पास गर्ने हो।
ठिक छ, हामी अन्त्य अन्त्यमा छौँ। जनताका गुनासाहरूलाई हामीले जनप्रतिनिधिसँग प्रत्यक्ष सोध्ने जमर्को जुटिरहेका छौँ। हामी अन्त्यमा तनहुँ तरङ्ग मिडिया हेर्ने दर्शकलाई र देवघाटवासीलाई केही भन्न चाहनुहुन्छ?
आज तनहुँ तरङ्ग मिडियाले देवघाट गाउँपालिकालाई नागरिकहरूको गुनासो सुन्ने र स्पष्टीकरण दिने एउटा अवसर दिनुभयो, धन्यवाद। तनहुँ तरङ्ग हेरेर बसिरहनुभएका देवघाट गाउँपालिकावासी र देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले देवघाट गाउँपालिका विकास र निर्माणको क्रममा छ, अगाडि बढिरहेको छ। त्यस क्षेत्रको विकास र निर्माणले तपाईँहरूको दैनिकी गुजारा, जीवन गुजारा, जीवन निर्वाह गर्ने एउटा अवसरहरू चाहिँ अगाडि बढिरहेको छ। शिक्षा स्वास्थ्य क्षेत्रमा अहिले गाउँपालिकाभित्र सबै ठाउँमा सेवा सुविधा सम्पन्न विद्यालय र स्वास्थ्य संस्थाहरू रहेको छ। यातायातको सुविधाहरू अहिले अल वेदर रोड बनिसकेको छ, बाह्रै महिना चल्न सक्ने अवस्था रहेको छ अपवाद बाहेक। त्यस क्षेत्रमा पनि अहिले विदेशमा गएर कमाउने भन्दा यहाँ देवघाट गाउँपालिकाको आफ्नै घर गाउँमा बसेर पनि कमाउन सक्ने वातावरण बनिसकेको छ। र यो देवघाट गाउँपालिका अहिले विकट क्षेत्र, पहिला विकट क्षेत्र भनेर भनिए तापनि अहिले चाहिँ एउटा यातायातको एउटा सुविधा र विद्युतीकरणको कारणले स्वास्थ्य शिक्षामा पहुँच भएको कारणले गर्दाखेरि देवघाट गाउँपालिका अहिले बसौँ बसौँ लाग्ने खालको बनिसकेको छ, गाउँ राम्रो बनिसकेको छ। देवघाट गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू अहिले तपाईँहरूको सेवा गर्न हामी तत्पर छौँ। अझै थप गुनासोहरू भएमा यसरी मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत र तपाईँहरूको आवश्यकताहरू सम्बोधन गर्न सक्नेछौँ। एउटा स्थानीय जनप्रतिनिधिको रूपमा मसँग चाहिँ तपाईँहरूले नै कुनै कुरा पनि सङ्कोच नमानिकन प्रश्न पनि गर्न सक्नुहुनेछ, सुझाव पनि दिन सक्नुहुनेछ। यो काम भएन भनेर तपाईँले गुनासो पनि गर्न सक्नुहुन्छ। मैले एउटा यो तपाईँहरूले फोन गर्दाखेरि तपाईँहरूको फोन तत्कालै नउठ्न सक्छ, तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, तपाईँहरूले मिडिया मार्फत पनि मलाई सुझाव दिन सक्नुहुन्छ। धन्यवाद।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। निष्पक्ष जनप्रतिनिधि बन्नको लागि पनि अनुरोध छ र जनताको लोकप्रिय जनप्रतिनिधि बन्नको लागि पनि अनुरोध छ।
धन्यवाद।
हस् दर्शक पनि यति बेला हामीसँग हुनुहुन्थ्यो देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापा। तपाईँले गर्नुभएका गुनासोहरू हामी जनप्रतिनिधिलाई सोध्दै थियौँ, जवाफ लिँदै थियौँ। उहाँले भन्नुभएको कुराहरू तपाईँलाई कतिको चित्त बुझेको बुझेन, वास्तवमा उहाँले भने जस्तै छ त देवघाट गाउँपालिका? कृपया हामीलाई कमेन्ट गर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै तनहुँ तरङ्ग मिडियाको जनप्रतिनिधिसँग जनगुनासो कार्यक्रमबाट म प्रस्तोता सुरेश सेन्चुरी पनि बिदा हुन चाहन्छु। नमस्कार।